दर्शकवृन्द नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पछिल्ला केही साता राजनीतिक र समसामयिक घटनाहरू यसरी घटित भइरहेका छन् कि त्यसलाई पछ्याउन, त्यसलाई पर्गेल्न, त्यसलाई ठम्याउन समेत दर्शकलाईहरू मात्रै होइन, हामी प्रसारक टेलिभिजन कर्मीहरूलाई पनि हम्मे हम्मे परेको छ। सरकार परिवर्तन, आरोह अवरोहको श्रृङ्खला त छँदैछ, मौसमको सिर्जित बाढीको वितण्डाको दुखद सन्दर्भ त छँदैछ। फेरि अर्को एउटा सन्दर्भले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले चाहिँ एक महिना लगाएर धेरै जिल्ला पुगेर तयार गर्नुभएको एउटा प्रतिवेदनले पार्टीभित्र मात्रै होइन देशभित्रै हलचल मचायो र उहाँको त्यो शैलीलाई लिएर र उहाँको प्रस्तुतिलाई लिएर र त्यो औपचारिक रूपमा त्यसलाई सार्वजनिक गर्नुभन्दा अगाडि नै त्यसलाई सूचना बाहिर चुहाइयो भन्नेका दृष्टिकोणले उहाँलाई प्रष्टीकरण दिन र त्यो प्रतिवेदन प्रस्तुत गर्ने सन्दर्भ चाहिँ प्रत्यक्ष प्रसारण गर्ने नगर्ने भन्ने कुराको मनोमालिन्यता बढ्दै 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 गएर उहाँलाई 7 दिनै स्पष्टीकरण हुँदै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ता सबैबाट निष्कासित गरिए पश्चातको उहाँको अर्को विस्फोट उहाँले भन्ने गर्नुभएको छ, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, घन्टी बज्न रोकिँदैन। र उहाँले त्यही पत्रकार सम्मेलनमा पनि एउटा अन्तर्वार्तामा बोल्छु, सबै प्रश्नहरूको जवाब त्यहाँ दिन्छु भनेका कारणले गर्दाखेरि आज मुकुलजीसँगको मेरो दोस्रो साक्षात्कार, पहिलो साक्षात्कार डेढ वर्ष अगाडि भएको थियो। डेढ वर्ष अगाडिको त्यो मुकुलजीसँगको साक्षात्कार चाहिँ सम्भवतः अन्तर्वार्ताकारका दृष्टिकोणले मलाई त थुप्रै अन्तर्वार्ताहरूमध्ये एउटा अन्तर्वार्ताको कडी थियो, तर उहाँका लागि चाहिँ त्यो प्रथमा ग्रासे मक्सीका पात जस्तो भएको थियो। अब आज त्यसमा उहाँ कति खरो उत्रिन सक्नुहुन्छ अथवा त्यसकै पुनरावृत्ति हुन्छ त्यो चाहिँ यसले देखाउँछ। स्वागत छ मुकुलजी।
हजुर नमस्ते।
त्यति बेलाको अन्तर्वार्तामा तपाईँ शक्तिशाली पदासीन व्यक्ति हुनुहुन्थ्यो, असीमित अधिकार भएको महामन्त्री हुनुहुन्थ्यो, त्यसैले तपाईँले त्यति बेला दिइने उत्तर भनेको डाक्टर मुकुल ढकालको मात्रै हुँदैन थियो, त्यो पार्टीको प्रवक्ताको, त्यो पार्टीको पदाधिकारीको, महामन्त्रीको हैसियत हुन्थ्यो। आज तपाईँ निर्बन्ध हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। फेरि अर्को सन्दर्भ पनि गरौँ, ओह्रालो लागेको मृगलाई कति खेद्ने भन्ने पनि होला। आज चाहिँ कतिको आत्मविश्वाससहित आउनु भएको छ?
रिएक्जाम दिँदैछु, डिस्टिङसनसहित पास हुन्छु भन्ने एउटा विश्वास छ।
त्यति बेलाको अन्तर्वार्ता चाहिँ असफलै भयो भन्ने लागेको हो,
मैले फेरि फर्केर हेरिनँ, तर जनताबाट जुन प्रतिक्रियाहरू पाएँ, जनता नै जनार्दन भएको कारणले गर्दाखेरि असफल नै भएको मान्नुपर्छ। र त्यति बेला किन असफल भयो केही कुराहरू, त्यो कुराहरू मैले बुझेको छु खासमा भने।
आत्मसात गर्नुभयो होइन?
आत्मसात गरेँ मैले त्यति बेला अलिकति झुटो बोल्न जानिनँ। तपाईँले जे जे कुराहरू गर्नुभएको थियो वास्तवमा पार्टीका बैठकहरूमा मैले त्यही त्यही कुराहरू गरेको थिएँ र पार्टीले ठ्याक्कै त्योभन्दा विपरीत निर्णय गरिसकेपछि मैले त्यसको जुन प्रतिरक्षामा ठ्याक्कै त्यो पार्टीको निर्णयको जसरी हुनुपर्छ त्यो गर्ने बेलामा चाहिँ त्यो झुट बोल्नको लागि चाहिँ मैले जानिनँ। त्यो झुट बोल्न नजानेपछि त्यो अन्तर्वार्ता त्यसरी नै एक प्रकारको जे हुनुभयो त्यो भयो।
म त तपाईँले यो अहिले पनि घन्टी लाउनुहुन्छ भन्ने लागेको थिएन, तपाईँ त अझै पनि त्यो पार्टीप्रति उत्तिकै प्रतिबद्ध हुनुहुँदो रहेछ त, छातीमा त्यही घन्टी लाउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको हिसाबले सदस्य पनि अझैसम्म हो र मेरो हिसाबमा अहिले पनि महामन्त्री र प्रवक्तामा हो। म खालि रवि लामिछाने क्लबबाट निस्केको र यो एउटा घन्टीको बारेमा एउटा बुझ्नु पऱ्यो। मैले तपाईँसँग अनुमति मागेँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी यो मैले बनाएको हो। त्यसमा कसैले सुरुमा कसैले न कसैले बनाउँछ नै जहिले पनि, र त्यो मैले बनाइसकेपछि त्यो घन्टी मैले सुरुमा त्यो रवि लामिछानेलाई दिएँ, उहाँले देश बनाउनुहुन्छ भनेर। र अहिलेको जुन परिस्थिति छ उहाँले देश बनाउनु हुन्न भन्ने जुन आशंका लागिसकेपछि उहाँको शैलीमाथि प्रश्न गरिसकेपछि उहाँले जुन व्यवहार गर्नुभयो त्यसपछि मैले त्यो घन्टी अब रवि लामिछानेबाट खोसेर पब्लिक डोमेनमा जनतालाई दिन खोजेको हो। त्यही भएको कारणले लाइभ पारदर्शिताका कुराहरू मैले व्यापक रूपमा उठाइरहेको छु। अब त्यो घन्टी म रवि लामिछानेबाट खोसेर जनतालाई दिन्छु।
मैले त्यति बेलाको अन्तर्वार्तामा पनि अन्तर्वार्तालाई दुईटा खण्ड भनेको थिएँ, आज पनि त्यसै गरौँ। सुरुमा हुन त तपाईँले आफूले भन्नुपर्ने कुरा चाहिँ प्रतिवेदनमा प्रशस्त रूपमा लेखिसक्नु भएको छ होइन? त्यसप्रति पार्टीभित्र बढी आलोचना भयो, बाहिर प्रशंसा भयो होला। अब फेरि त्यो स्वाभाविक पनि हो कि राष्ट्रिय स्वतन्त्रता पार्टीप्रति हिलो छ्याप्नका लागि पनि कङ्ग्रेस एमाले वृत्तबाट त्यसको प्रशंसा हुनु, त्यो खालि मुकुलप्रतिको समर्थन नभएर राष्ट्रिय स्वतन्त्रता पार्टीको विपरीत हुन्छ भनेर। र अर्को चाहिँ तपाईँले पत्रकार सम्मेलनमा पनि आफ्ना कुरा राखिसक्नु भएको छ। यद्यपि पहिलो खण्डमा तपाईँकै कुरा सुनौँ र दोस्रो खण्डमा चाहिँ तपाईँ उठेका निर्मम प्रश्नहरू, अब त्यो प्रश्न भनेको प्रसारकका रूपमा म मात्रै होइन, तपाईँको पार्टी होला अथवा अरू पब्लिकका प्रश्नहरू होलान्।
तपाईँको खासमा रवि लामिछानेसँग कहिलेदेखि सम्बन्ध बन्यो र कहिलेदेखि बिग्रियो?
सबैभन्दा सुरुमा रवि लामिछाने र मेरो बिचको सम्बन्ध कस्तो थियो त्यो बुझ्नुपर्छ। सिधा कुरा जनतासँगको कार्यक्रम हुँदैखेरिको कुराहरू हो, किनभने मैले राजकोट अस्पताल बनाउँछु भनिसकेपछि राजकोट अस्पतालमा उहाँ जोडिनु भएको हो, म जोडिएको होइन। त्यसको सुरुवात मैले गरेको थिएँ। स्थानीय राजकोटका स्थानीयहरू पनि हुनुहुन्थ्यो र त्यो क्रममा उहाँलाई खोज्दै खोज्दै गएपछि उहाँ जोडिनु भएको
सबभन्दा सुरुमा त तपाईँ 2074 साल भदौमा राजकोटमा जानुभयो, अनि त्यस पछाडि तपाईँलाई लाग्यो कि एउटा यस्तो सार्वजनिक छवि भएको पात्र चाहिन्छ जसको विश्वसनीयता पनि होस्।
हो। होइन, त्यसको एक वर्षपछि लाग्यो, त्यति बेला लागेन।
त्यति बेला लागेको थिएन।
त्यति बेला म अस्पताल बनाउँछु भन्ने उद्घोष गरेँ। उद्घोष गरिसकेपछि भदौमा भन्दा पनि मङ्सिरमा गएको हो, कार्तिक मङ्सिरमा नोभेम्बरको महिना थियो। र त्यसपछि म फर्केपछि मलाई क्यान्सर पनि लाग्यो र क्यान्सर लागिसकेपछि मैले मेरो एउटा काम मलाई, किनभने त्यति बेला धेरैजनाले भनेको थियो, किनभने त्योभन्दा अगाडि पनि बुझ्नुपर्छ कि नुवाकोटमा मैले दुईवटा स्कुल बनाएको हो र तैँले भन्न लागेको गर्न लागेको एउटा काम बाँकी छ त बाँच्नुपर्छ भन्ने भइसकेपछि म अस्पतालको शय्याबाट उठिसकेपछि मैले अस्पताल बनाउने उद्घोष त्यसपछि सार्वजनिक उद्घोष गरेँ। त्योभन्दा अगाडि भित्री रूपमा आफ्नो सर्कलमा उद्घोष गरेको थिएँ र त्यो उद्घोषपछि सार्वजनिक उद्घोष गरिसकेपछि फेरि गएँ वैशाखमा, अनि भदौमा त्यसपछि भनेपछि मङ्सिरपछि लगभग लगभग एक वर्ष या 9 महिनापछि मैले रवि लामिछानेलाई भेटेको।
भेट्ने उद्देश्य भने चाहिँ त्यो कञ्चन उद्देश्य नै थियो, अस्पताल बनाऊ भन्ने कि अरू के थियो?
अस्पताल बनाउने भन्ने उद्देश्य थियो, अरू केही पनि उद्देश्य थिएन। र त्यसपछि मेरा कुराहरू उहाँहरूले सुन्दै सुन्दै गइसकेपछि सिधा कुरा जनतासँगको मैले सम्बन्धको बारेमा थियो। सिधा कुरा जनतासँगको कहिलेकाहीँ उहाँलाई एपिसोड बनाउँदाखेरि उहाँले भन्नुहुन्थ्यो फोन गरेर, मुकुल आज म यो पक्षमा कुरा गर्छु, कुनै दुईवटा विषय छ भने जस्तो कलम बलियो कि तरबार बलियो भन्दाखेरि म आज कलम बलियोको पक्षमा बोल्दैछु, तिमी कलम बलियो भन्छु या तरबार बलियो भन्छु त्योसँग मलाई मतलब भएन, तर मलाई कलम बलियोको पक्षमा तर्कहरू देऊ भन्नुहुन्थ्यो। र म त्यसपछि मेरो तर्क दिने क्षमता एउटा मेरो साथीहरूलाई पनि थाहा छ, त्यसअनुसार म तर्क दिन्थेँ र त्यो निरन्तर रूपमा गयो। उहाँले सधैँ निर्णय सुनाइसकेपछि त्यो निर्णयको पक्षमा तर्कहरू सिर्जना गर भन्ने प्रकारले जानुहुन्थ्यो र यो मान्छेले देश बनाउँछ भन्ने मलाई लाग्थ्यो, किनभने उहाँले मलाई अस्पताल बनाउन मद्दत गरेको हो र अस्पताल बन्यो पनि। अस्पताल बनिसकेपछि त्यसपछि पार्टी खोल्ने कुरा भयो, पार्टी खोल्यौँ, पार्टी खोल्दाखेरि पनि त्यसपछि यसलाई रविको पार्टीको रूपमा स्थापना गर्दै अगाडि बढाउने भन्ने कुरामा मेरो पनि हात छ त्यसमा। आज मैले जुन रवि लामिछाने क्लब यस हो हो
सबभन्दा ठुलो हात तपाईँकै छ नि, दस्तावेज तपाईँले लेख्या हो, पार्टीको नाम पनि एउटा समूहबाट आउँदाखेरि यो नाम ठिक हुन्छ भनेर त्यसलाई अनुमोदन गरे, चुनाव चिन्ह तपाईँले गरी ब्लेड राख्ने कि के राख्ने मेरै अन्तर्वार्तामा भन्नुभएको थियो।
हो अनि घन्टी गरिसकेपछि त्यो गरिसकेपछि त्यो पार्टीलाई रवि लामिछानेको पार्टीको रूपमा, रविको पार्टीको रूपमा स्थापित गराउनको लागि मैले कुनै न कुनै भूमिका खेलेँ। किनभने त्यति बेला मेरो लोकतन्त्रप्रतिको बुझाइदेखि लिएर धेरै कुराहरूको बुझाइमा एक प्रकारको के थियो भन्दाखेरि यो देशमा एउटा अटोक्रेट या एउटा त्यस्तो मान्छे चाहिन्छ जसको कारणले गर्दाखेरि चाहिँ लोकतन्त्र त्यसरी हुन्छ भनेर। र अघिल्लो अन्तर्वार्तामा पनि तपाईँलाई मैले त्यो कुरा गरेको थिएँ। तपाईँहरूलेदेखि लिएर धेरै विद्वत व्यक्तिहरूले मलाई विधि, नीति र नेतृत्व, मेरो त्यति बेला के थियो भने विधि, ठिक छ ल, पहिलो विधि, नीति र नेतृत्व, त्यति बेला विधि, नीति र नेतृत्व थियो।
अहिले पनि पढाउँछु म दोस्रो खण्डमा, यो त पहिलो सुन्ने खण्ड छ नि त।
र अहिले म आएर परिवर्तन के भयो भन्दाखेरि विधि र नीतिबाट नेतृत्व भन्ने मैले त्यसमा बुझेँ, नेतृत्वले पनि विधि र नीति बनाउँछ भनेर। र त्यसरी चाहिँ उहाँले तर्क दिने, निर्णय गर्ने र तर्क दिने त्यो एउटा सम्बन्ध त्यसरी चाहिँ बन्दै गइसकेपछि म त्यही पनि यो मान्छेले देश बनाउँछ, जे पनि गर्नुपर्छ भन्ने तरिकाले एक प्रकारले सिपाहीको तरिकाले म लागेँ। र लाग्दै गइसकेपछि विभिन्न कुराहरू हुँदै गए, हुँदै गए पनि कहिलेकाहीँ गल्तीहरू हुँदै गर्छ, मान्छेले गल्ती गर्छ भन्ने कुराले म स्वीकार्दै गएँ, स्वीकार्दै गएँ। त्यसपछि के भयो भन्दाखेरि चाहिँ जब यो सरकार बनिसक्यो, सरकार बनिसकेपछि विशेषतः मलाई उहाँ दोस्रो पटक सरकार बनिसकेपछि के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिलेदेखि नै म अलिकति पार्टीको तर्फबाट भारततर्फ चाहिँ मैले अलिकति त्यसलाई चाहिँ हेर्ने गरेको, भारत मामिला हेर्नको लागि मलाई नै त्यसको जिम्मेवारी थियो।
पहिलो पटक कि दोस्रो पटक भारत मामला हेर्ने?
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है, यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
हो एकदम म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
म फेरि भन्दैछु कि तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र भारतले पनि त्यसपछि एक प्रकारको जुन यो दलहरूको बिचको आन्तरिक मामिला हो, यसमा अलिकति नधकल भन्ने तरिकाको पनि एक प्रकार त्यहाँ कुराहरू हुन्थ्यो। र मैले भारतसँग जहिले पनि आफ्नो कुराहरू गर्दाखेरि मैले क्रिकेटको विकासको लागि कुराहरू गरेँ
होइन, भारत भनेको तपाईँ कोसँग कुरा गर्नुहुन्छ?
होइन, त्यो कुटनीतिक कुराहरू भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू खुलाउन मिल्दैन। तर त्यहाँनिरबाट जुन
होइन, तपाईँ त एउटा विद्यार्थीबाट चिकित्सक भएर के अरे विवेकशील अभियानबाट जोडिएर तपाईँको धेरै ठुलो अनुभव पनि छैन, कोसँग त्यस्तो सम्बन्ध भयो जसका कारणले तपाईँ त्यो बोल्न सक्ने?
होइन त्यो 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 सम्बन्ध छ, त्यसमा मैले अहिले खुलाउन चाहिनँ। तर तपाईँलाई त्यो सम्बन्ध म तपाईँलाई भन्दैछु, त्यो सम्बन्ध यतिसम्म
तपाईँले त्यति संवेदनशील र त्यति निर्मम प्रश्न गरे पछाडि त कूटनीतिक रूपमा नै सही त्यसका विषयमा त त्यसरी हिलो त छाप्नु गर्नु भएन नि।
होइन, म तपाईँलाई भन्दैछु त्यो सम्बन्ध कतिसम्मको थियो भन्ने कुरा भन्दैछु। त्यो सम्बन्ध कतिसम्म थियो भन्दाखेरि क्रिकेट विकासको लागि मैले त्यही सम्बन्ध परिचालन गरेर आजको दिनमा जुन क्रिकेट वर्ल्ड कपपछि जुन खेलाडीहरू गए, त्यसपछि इन्डियाले जुन क्रिकेट किटहरू पनि दियो होइन, भारतले जुन क्रिकेट किटहरू दियो, यो सबै कुराहरू त्यसपछि के छ भन्दाखेरि चाहिँ त्यो मैले स्थापित गरेको जुन एउटा माहौल सबै सिर्जना गर्नको लागि भारतले पछिल्लो पटक क्रिकेटमा गरेको कतिसम्म भन्दाखेरि परराष्ट्र मन्त्री जुन आउनुभयो क्रिकेट खेलाडीलाई भेटाउने गरी त्यो मैले गरेको। तर उहाँले पटक पटक आफूलाई भेटाउनको लागि पहल गरिदिनको लागि अनुरोध गर्नुभयो, तर मैले त्यतातिर गर्ने, मैले सामान्य रूपमा पहल त गरेँ, गर्दै नगरेको होइन, तर त्यति बेला उहाँले गर्दा गर्दै पनि मैले क्रिकेट खेलाडीलाई भेटाउनलाई मेरो पहलमा भएको
मैले फेरि पनि तपाईँलाई संवेदनशीलता बुझाउँदैछु। कूटनीतिज्ञले हेर्दा, परराष्ट्र मामलाका जानकारहरूले हेर्दाखेरि चाहिँ तपाईँले दिएको तर्क जग हसाइ नहोस् भन्न खोजेको। मैले तपाईँप्रति प्रश्न गरे होइन, सन्देह पनि राखे होइन, तपाईँको आत्मविश्वासले मैले सम्मान गर्दै, त्यही पनि तपाईँले आफू त्यो पार्टी छोडिसके पछाडि, छोड्नु पनि भएको छैन भन्दै हुनुहुन्छ, निष्कासित भए पछाडिको एकमात्र यो अन्तर्वार्तामा कुराकानी गरिसके पछाडि यो चाहिँ त्यो एउटा दस्तावेज पनि हुन्छ भनेर भने हो क्या मैले।
एकदम ठिक हो। मैले हजुर होइन, त्यो मैले त्यो बुझेको छु त्यो कुरा, तर म तपाईँलाई भन्दैछु उहाँले त्यो भनिसकेपछि त्यसपछि मलाई त्यसपछि शङ्का लाग्यो, आत्मसमर्पणवाद हो कि यो भन्ने कुराहरू मैले त्यसपछि त्यसलाई प्रतिप्रश्न मैले उहाँलाई गरिनँ। त्यो प्रतिप्रश्न नगरिसकेपछि के भयो भन्दाखेरि एकचोटि हामी उहाँ गृहमन्त्री भइसकेपछि एउटा होटलमा पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ, भारतीय राजदूतावासलाई म, रविजी, शिशिर खनाल र सोनी वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो।
तपाईँ र रविजीले,
र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो, उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर त्यो
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न थाल्नुभयो।
है म लाई डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो, र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु, कुनै पनि प्रकारको छानबिन कुनै पनि तरिकाको के के गर्नुपर्छ यसमा यो मैले भनेको। तर यसको पछाडि कुनै मोबाइलमा रेकर्ड हुँदैन। यसको सत्य के हो भन्दाखेरि चाहिँ अब त्यसको आफ्नो जुन कुराहरू छ त्यो कुराहरू तपाईँ जानुपर्छ। र उहाँले स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि नेपाललाई भुटान बनाइदिने भन्ने कुराहरू भन्नुभयो र त्यसपछि नेपाललाई भारतको राज्य बनाइदिने कुरा उहाँले गरिसकेपछि त्यति बेला मलाई झनक्क रिस उठेपछि के भयो भन्दाखेरि मैले त्यसपछि त्यति बेला त्यो झनक्क रिस उठेपछि त्यसको पनि एउटा पिक पुगेपछि चाहिँ त्यसले चाहिँ त्यो प्रतिकार यो गृहमन्त्री भएको 1-2 हप्ता 3 हप्ता त्यस्तो कुरामा म तपाईँलाई भन्दैछु, म भन्दैछु तपाईँलाई, होइन म भन्दैछु तपाईँलाई त्यसपछि, किनभने म तपाईँलाई भन्दैछु त्यसपछि के भयो भन्दाखेरि त्यो दिनदेखि मैले स्वर्णिम वाग्लेलाई उपसभापति मानिनँ र त्यसपछि यो कुटनीतिक तरिकाले अब किनभने मैले त्यति बेलैको विद्रोह गरेको भए यसले त हचुवा कुरा गर्यो के कुरा गरेको भन्ने हुन्छ।
यो कति महिना अगाडिको कुरा, यो कुरा यति बेर नभनेर तपाईँ त्यो पार्टीबाट गलेत्याएपछि किन भने, अनि त्यो कुरा कसले पत्याउँछ त त्यस पछाडि? त्यसको विश्वसनीयताको आधार के हुन्छ? त्यति बेला भने अब त्यसमा अर्थ हुन्थ्यो, बरु यो चाहिँ तपाईँ लतारिए पछाडि भनेको चाहिँ अनर्गल आरोप हो, अफवाह हो भन्छन् नि।
3-4 महिना होइन होइन यो कुरा म तपाईँलाई भन्दैछु, अहिलेको हिसाबले म कुनै पनि प्रकारको लाई डिटेक्सन टेस्ट गरेर सबै कुरा जान्छु र त्यति बेलाको एउटा व्यक्तिको हिसाबले पनि मैले त्यो कुरा त्यति बेलै बाहिर निकाल्ने या पछि गर्ने के गर्ने भन्ने कुराको एउटा अन्यलमा म रहेको, मैले एउटा विद्रोह गर्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई भन्दैछु। विद्रोहको जुन प्रस्थान बिन्दु कहाँ छ भन्दाखेरि प्रस्थान बिन्दु जब उहाँहरूले नेपाललाई भारतको राज्यको रूपमा बुझाउने भन्ने कुराहरू गर्नुभयो त्यसपछि चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ मैले उहाँहरूलाई नेता मान्न सकिनँ। रवि लामिछानेले को कुरामा उहाँले ठ्याक्कै राज्य बनाउने कुरा गर्नु भएन, स्वर्णिम वाग्ले त नेपाललाई भारतको राज्य बनाउने गरी कुरा गर्नुभयो र त्यसपछि मैले उहाँलाई उपसभापति आफ्नो मन हृदयबाट मानिनँ र आएको समय आइसकेपछि त्यसलाई देखाउँछु भन्ने नै थियो।
यो यतिमै रोक्दा यही कुरा चाहिँ तपाईँले यहाँ मसँग गर्नुको साटो पार्टीभित्र त्यो कुरा उठाउने अथवा सार्वजनिक रूपमा गर्ने त्यति बेलै त्यति संवेदनशील कुरा, नेपाललाई भुटानीकरण गर्ने तपाईँ भन्दै हुनुहुन्छ, तालपरे उस्तै भुटानको संरक्षित राज्य बन्न के अरे नेपाल भारतको संरक्षित राज्य बन्न तयार छ भन्ने स्तरको कुराको चाहिँ यसरी 2-3 महिना थामेर राखेर यो भडास चाहिँ यति बेला पोख्ने हो र?
प्रोटेक्टोरेट स्टेट यो त्यति बेला मैले किनभने म अनिल थिएँ त्यति बेलै पोख्ने कि कति बेला गरेँ भनेर म त्यसपछि प्रस्ताव यात्राको रूपमा गएँ, सबै कुराहरू गरेँ। त्यसपछि उनीहरूको कुराहरूलाई मैले अझै जुन खोतल्नुपर्ने कुराहरू गरेँ, किनभने म एउटा देशभक्त सिपाही भएको कारणले गर्दाखेरि र म एउटा राजनीतिक व्यक्ति पनि भएको कारणले गर्दाखेरि त्यसलाई त्यो कुरालाई मैले बिर्सेको थिइनँ र त्यो कुरालाई मैले त्यही दिनदेखि म योजनाबद्ध रूपमा तरिकाले अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले होइन 8 मे जुन मेरो फेसबुक प्रोफाइलमा गएर हेर्नुहोस्, मे 8 कै कति तारिकको दिन मैले गएर रुदानेको प्रोफाइल जुन छ त्यसलाई चाहिँ कभर पिक्चर बनाएको छु, रूपचन्द्र विष्ट रुदानेको।
रूपचन्द्र विष्ट,
र तपाईँले यो अहिलेको कुराहरूलाई यो अहिले देखेको छैन भनेर, र त्यसपछि म त्यही पनि म मेरो कुरा होइन, म जनताको कुरा सुन्छु र जनताको कुराबाट ल्याएर जनताको कुरा बोलिसकेपछि यिनीहरूको त्यसपछि दृष्टिकोण हेरौँ भन्ने कुरा। र केन्द्रीय समिति तपाईँ कुरा गर्दै हुनुहुन्छ भने यो महाधिवेशनबाट बनेको केन्द्रीय समिति होइन, यो रवि लामिछानेले आफूले बनाएको केन्द्रीय समिति सदस्य हो, केन्द्रीय समिति सदस्यहरू हुन्। र यसमा जसले रवि लामिछानेले नै बनाएको केन्द्रीय समिति सदस्यलाई त्यहाँ किन कुरा गरिस् भन्न पाइँदैन। महाधिवेशनपछि बनेको केन्द्रीय समिति थियो भने त्यहाँ कुरा गर्नु पर्थ्यो, तपाईँको तर्क जायज हुन्थ्यो। तर यो रवि लामिछानेले बनाएको केन्द्रीय समिति सदस्य भएको कारणले गर्दाखेरि जसले केन्द्रीय समिति सदस्य बनाए उसैलाई उसैको विरुद्धमा या चाहिँ उसैको विरुद्ध उठेका प्रश्नहरू त्यहाँनिर छलफल गर्ने कुरा हुँदैन। यदि हुन्छ भने पनि लाइभमा हुन्छ,
तपाईँ त्यहाँको कस्तो महामन्त्री जसले आफै दस्तावेज पनि लेख्छ, सङ्गठनको मामला पनि तपाईँ आफै हेर्नुहुन्थ्यो, यतिसम्म तपाईँ स्वेच्छाचारी र एक प्रकारले सर्वाधिकार सम्पन्न हुनुहुन्थ्यो कि तपाईँले जे जे प्रस्ताव लानुभयो रविजीले त्यही त्यही अनुमोदन गर्दै हुनुहुन्थ्यो।
होइन होइन होइन।
सुरु सुरुमा प्रारम्भिक दिनमा तपाईँले लाएका अधिकांश प्रस्ताव अरू सबै यतिसम्म चिडिए कि तपाईँलाई निष्कासित गर्ने अथवा स्पष्टीकरण सोध्ने भन्दा 52 जना केन्द्रीय सदस्यमध्ये तपाईँको पक्षमा एकजना पनि खुलेर बोल्न सकेन।
म तपाईँलाई एउटा कुरा भनिदिन्छु, जस्तो कस्तो हो भन्दाखेरि चाहिँ तपाईँसँग गाडी छ, ड्राइभर हुनुहुन्छ भने तपाईँले यहाँबाट भन्नुभयो कि कालीमाटी लग भन्नुभयो भने त्यो ड्राइभरले कालीमाटी लग्छ। म त ड्राइभर हो गाडीको, बुझ्नुभयो कि भएन? तर त्यहाँ लग कालीमाटी लाने भन्ने मान्छे सब त्यहाँनिर रवि लामिछाने हो। रवि लामिछानेले कालीमाटी लग भनेको कारणले मैले लगेको हो। त्यहाँ सुन्नेहरूले सुनेनन् होला। त्यहाँ म तपाईँलाई एउटा उदाहरण दिन्छु, दृष्टान्त कस्तोसम्मको हो भन्ने कुरा या कुन तरिकाको राजनीति भयो भन्ने कुरा। जब तपाईँको प्रस्तावना जुन जलेश्वर बैठकमा त्यो प्रस्तावना आयो, त्यो प्रस्तावना आइसकेपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँनिरबाट चाहिँ स्वर्णिम बागले सन्तोष परियारलाई उहाँहरूलाई नै मैले एक प्रकार संयोजन गरेर स्वर्णिम बाग्लेलाई नै मैले लेख्न लगाएँ भनेर अनुरोध गरेर सबै कुरा गरेर त्यहाँनिरबाट एउटा प्रस्तावना त्यहाँनिर तयार भयो। र त्यो प्रस्तावना तयार हुँदै गर्दाखेरि, किनभने यो सबै केन्द्रीय समिति सदस्य र सांसदहरूले पनि बुझ्नुपर्छ, त्यो हुँदै गर्दाखेरि सन्तोष परियार र स्वर्णिम बाग्लेले के भन्नुभयो, हामी तिनजनाको हस्ताक्षर चाहिँ माथि हुनुपर्छ भन्नुभयो, जुन कुरा मलाई वास्तवमा फिटिकै चित्त बुझेन। र त्यति बेला उहाँलाई उपसभापति बनाउने भन्ने कुरा मलाई त थाहा थियो, हेर्नुहोस्। र त्यो भएर उहाँ मान्नुपर्छ भनेर मैले सबै साथीहरूलाई त्यहाँ के भने माथि चाहिँ सही नगर्ने तल गर्नु भनेर, किनभने म सबैजना तल सही गराएर अन्तिममा आफू तिनजना सही गरिदिने पनि त्यति बुद्धि मसँग छ। तर मैले जाना जान के गर्दै भन्दाखेरि चाहिँ माथि नगर्नु तल मात्रै, त्यो ताकि उनीहरूले थाहा पाउन्, केन्द्रीय समिति सदस्यहरूले सांसदहरूले थाहा पाउन् कि सन्तोष परियार र स्वर्णिम वाग्लेले भनेको हो, मुकुल ढकालले होइन। यदि मुकुल ढकालले भन्थ्यो मुकुल ढकालले सजिलो झुक्याएर गर्न सक्थ्यो भन्ने कुरा म तपाईँलाई त्यहीँ पनि भनिदिएँ।
मैले अघि राखेको प्रश्नको उत्तर दिनु भएन, म जलेश्वर सन्दर्भमा पनि आउँछु कि तपाईँले एक डेढ वर्षमा होइन, तपाईँले एक डेढ वर्षमा पार्टीमा कस्तो किसिमको अभ्यास गर्नुभएछ ताकि तपाईँ पार्टीबाट निष्कासित हुँदै गर्दाखेरि 52 जना केन्द्रीय सदस्यमध्ये एकजना पनि मुखर रूपमा तपाईँलाई गरिएको यो कारवाही चाहिँ गलत हो भनेर उठेन, अनि कसरी पार्टी चलाउनु भएको छ तपाईँले?
र त्यो होइन, म तपाईँलाई होइन, मैले तपाईँलाई होइन, यसमा निरङ्कुशताको एकैछिन होइन, मैले एउटा हो, उहाँ म स्ट्रिक्ट थिएँ, हेर्नुहोस्, म स्ट्रिक्ट थिएँ एकदमै, त्यसमा मलाई म होइन भन्दिनँ। र म यतिसम्म स्ट्रिक्ट थिएँ कि तपाईँको कतिसम्म स्ट्रिक्ट थिएँ भन्दाखेरि मान्छे त्यहाँनिर नआएपछि एटेन्डेन्स लिन्थेँ। जस्तो तपाईँको पछिल्लो पटक हैसिरी समूह भनेर सरकारलाई सहयोगी बनाउन समूह बनायौँ र त्यो समूहमा तपाईँ मसँग फोटो हेर्नुहुन्छ भने म फोटो देखाइदिन्छु, सुरुमा कोही पनि नआएको तिनजना, त्यसपछि मैले एटेन्डेन्स लिएर प्रत्येक दिन अफिस पार्टी कार्यालयबाट फोन गरेर तपाईँ भोलिको बैठकमा आउनुहुन्छ, आउनु न भने किन आउनु न भनेर। जस्तो उदाहरण दिन्छु म, सोभिता गौतमले मेरो कलेज छ, म कलेजमा आउँदिनँ भनेर, तर म प्रत्येकचोटि उहाँलाई हरेक हप्ता फोन जान्थ्यो। किन जान्थ्यो भन्दाखेरि चाहिँ अब देश चलाउने बेलामा उहाँको कलेजको शिक्षा इम्पोर्टेन्ट थियो वा चाहिँ त्यो बैठक जुन पार्टीमा सरकार चलाउने भनेर जुन बैठक बसेको बैठक छ त्यो बैठक इम्पोर्टेन्ट छ भन्ने कुराको लागि त्यो स्टेट अफ माइन्डले डिटर्माइन गर्ने हो नि त। त्यो स्टेट अफ माइन्ड भएर चाहिँ प्रत्येकचोटि उहाँहरूलाई जान्थ्यो, एटेन्डेन्स हुन्थ्यो। तपाईँको एकचोटि फेसबुकमा मैले लेखेको पनि छु, उहाँहरूले हाजिर गरेर टाप गर्ने कुराको विरोध गर्नुभयो, तर आफै हाजिर गरेर टाप गर्नुहुन्छ, गएर हेर्नुहोस् संसदको रेकर्डमा गएर आफै हाजिर गरेर टाप गर्नुभयो कि भएन भनेर। र मैले फेसबुकमा एकचोटि स्ट्याटस पनि लेखेँ, हाजिर गरेर यो जुन गणपूरक सङ्ख्या हाम्रो कारणले पनि नपुगेको जुन देखिएको छ त्यो कुरालाई हामी सच्याउँछौँ भन्दाखेरि उहाँहरूले त्यसपछि तिमीहरू त निरङ्कुश हुने के हुने के हुने भन्ने कुराहरू गर्नुभयो। मैले त्यति बेला पार्टी कार्यालयमा के भने भन्दाखेरि कम्बाइन्ड सचिवालय बनाऊ, कम्बाइन्ड एउटा पार्टीमा यस्तो सचिवालय बनाऊँ कि किनभने 42,000 कति चाहन्छन् तलब छ, त्यो तलबको आधारमा कर्मचारीहरू पाइन्छ। कसैको एउटा मान्छे राखौँ फेसबुक चलाउने जसले 21 जना मात्रै होइन, पार्टीको 30-40 जनाको फेसबुक चलाइन्छ, एक दुईजना मान्छे राखौँ, एउटा मान्छे राखौँ भिडियो एडिटिङ गर्न जसले सबै कुराहरू गर्छ, एउटा मान्छे राखौँ लेख दिनको लागि, एउटा मान्छे राखौँ कानुनको, यसरी चाहिँ 21 जनाको सचिवालय जुन छ त्यो सचिवालयलाई कम्बाइन्ड सचिवालय बनाउनुपर्छ भन्दाखेरि उहाँहरूले त्यसपछि चाहिँ हस्तक्षेप गर्यो, निरङ्कुशतावादी भयो भन्ने उहाँहरूको कुरा भयो।
होइन, मैले तपाईँहरूको पार्टी हो, कसरी चलाउनु भयो चलाउनुहोस् होइन, अहिले सिक्दै पनि हुनुहुन्छ, कसैले एनजिओ पनि भन्छन्, कसैले कस्तो किसिमको पार्टी भन्छन्, मैले त्यतापट्टि पनि गएको होइन कि।
तर पनि उहाँहरूको कुरा मैले मानिरहेको छु।
मैले भन्न खोजेँ तपाईँ महामन्त्री, प्रवक्ता, संस्थापक मध्येको एक, अझ यो के अरे रविजीलाई नै राजनीतिमा ल्याउनका लागि चाहिँ सबभन्दा सुरुमा त तपाईँले अरू सन्दर्भमा पनि भन्ने गर्नुहुन्थ्यो कि रविजी चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर लड्न चाहनुभएको थियो सुरुमा, त्यस पछाडि गर्नु भएन। अब जब बालेनजी मेयर भए त्यस पछाडि अनि अलि जुर्मुराएर दस्तावेज लेख्नुहोस्, अब पार्टी गठन गरौँ भनेर भनेका कारणले तपाईँ त त्यसको संस्थापक मध्ये नै पर्नुभयो। आज कहाँ हुनुहुन्छ यसको कुरा त अब छँदैछ, भोलि कहाँ जानुहुन्छ त्यता पनि छ। तर तपाईँले त्यो बिचमा कस्तो पार्टी अभ्यास गर्नुभयो ताकि एकजना समेत मुकुललाई प्रति अन्याय भयो भन्ने मान्छे छैनन् भनेपछि कति दुःख दिएको छ तपाईँले?
होइन, मलाई तपाईँलाई म यति कुरा भनिदिन्छु, मलाई साथीहरू त्यति बेला आएको, तर मैले त्यो प्रयास नगरेको हो। किन भन्दाखेरि म गुटगत राजनीति, किनभने 10 15 जना 20 जना 25 जनाले मलाई सपोर्ट गरेको त्यहाँ गुट जस्तो देखिन्थ्यो र म गुटगत राजनीतिको अभ्यास नहुनेको कारणले गर्दाखेरि मैले केन्द्रीय समिति सदस्यहरू जसले मेरो पक्षमा उभिन्छु भन्दाखेरि पनि उहाँहरूलाई मैले तपाईँहरू यो पटक नउभिनुहोस्, त्यहाँनिर उनीहरूको निर्णय प्रक्रियालाई हेर्नुहोस् भनेर भनेको छु। र जुन दिन आवश्यक
यतिसम्म कि हुन त त्यो निजी मामला हो, व्यक्तिगत सन्दर्भको कुरा हो, समानुपातिक कोटामा तपाईँको खल्तीबाट ल्याएकी निशा डाँगीले समेत लिखित रूपमा तपाईँप्रति असहमति जनाउन सक्नु भएन, यसप्रति अन्याय भयो भने।
पर्छ, यो पहिला एउटा कुरा चाहिँ तपाईँलाई समानुपातिक निर्वाचन प्रणालीको बारेमा के भएको थियो, यो मलाई अलिकति टाइम दिनु भने म खुला रूपमा भनिदिन्छु। त्यति बेला के भएको थियो भन्दाखेरि चाहिँ तपाईँको गणेश कार्की, सुमना श्रेष्ठ सबै आइसकेपछिको कुरा होइन, सुमना श्रेष्ठ अरूको पार्टी उहाँहरू आइसकेपछि त्यसपछि पार्टीको प्राइमेरी निर्वाचन भयो, त्यहाँसम्म सबैजनालाई थाहा छ। प्राइमेरी निर्वाचन भइसकेपछि के भयो भन्दाखेरि चाहिँ त्यसपछि डिपी अर्यालदेखि लिएर यी सबै अहिले जो जो त्यहाँनिर हुनुहुन्छ धेरैजना व्यक्तिहरू त्यहाँबाट प्राइमेरीमा भोटिङ नम्बरमा पछाडि हुनुभयो। त्यसपछि विपिन आचार्य र मैले सभापति र उपसभापतिको आदेशमा, रवि लामिछाने र डिपी अर्यालको आदेशमा त्यति बेला भोटिङ नम्बरलाई परिवर्तन गऱ्यौँ। बुझ्नुभयो कि डिपी अर्याल धेरै तल हुनुहुन्थ्यो, उहाँलाई ल्याएर पुरुषको 1 नम्बर ओभरअलमा 3 नम्बर बनायौँ। त्यसपछि गएर मनिष झा he was nowhere, उहाँलाई ल्याएर नम्बर बनायौँ। त्यसपछि मैले कोही पनि चिनेको छैन, हेर्नुहोस्, मैले कोही पनि चिनेको छैन, केही पनि छैन। र उहाँको मनिष झालाई कसले ल्याएको, रवि लामिछानेले ल्याएको। त्यसपछि तपाईँको के भयो भन्दाखेरि चाहिँ यी गणेश कार्कीलाई पनि यो कुरा थाहा छ, यो लाइट डिटेक्सन टेस्ट दिने पनि म तयार छु। गणेश कार्की पनि धेरै तल थिए, तर उनलाई ल्याएर अन्तिममा 15 नम्बरमा राखियो।
गणेश कार्कीजी र तपाईँको त सुरुदेखि नै यति हिलो छ्यापाछाप छ कि
ल होइन, त्यसपछि होइन त्योभन्दा अगाडिको कुरा गर्दैछु म, त्यो हिलो छ्याप्नुभन्दा अगाडिको कुरा। गणेश कार्कीलाई अन्तिममा 15 नम्बर ल्याएको, जब कि उहाँ धेरै तल हुनुहुन्थ्यो। र त्यसपछि निशाको कुरा आयो फोनमा, अनि त्यसपछि चन्दा म्याम जति नम्बरमा हुनुहुन्थ्यो त्यो त्यति नम्बरमा हुनुहुन्छ। र निशाको कुरा आइसकेपछि निशाको आफ्नै भोट आएको र आइसकेपछि मैले के भने भन्दाखेरि चाहिँ अब भगवान्ले भाग्यले अन्तिममा दिएपछि मेरो कारणले यो केटीलाई अन्याय नहोस् भनेर मैले उसलाई त्यो निशा त अझ 6-7 नम्बरमा थियो, पछि ढकल्दै ढकल्दै 12 नम्बरमा पुऱ्याएको। खासमा एक्चुअल रिजल्ट के थियो भन्दाखेरि 6-7 नम्बर थियो। तपाईँको असीम शाह तपाईँको काहीँ पनि हुन्न थियो, उहाँलाई माथि ल्याएको। तर असीम शाहलाई थाहा छ कि थाहा छैन मलाई थाहा छैन, यो कुरा उहाँलाई थाहा छ कि थाहा छैन मलाई थाहा छैन। तर यो कुरा मनिष शाहलाई थाहा छ, यो कुरा तपाईँको त्यसपछि गणेश कार्कीलाई थाहा छ, यो कुरा विपिन आचार्यलाई थाहा छ, यो कुरा तपाईँको पार्टीको त्यहाँ सदस्य हुनुहुन्छ सेनु भन्नेको जो हुनुहुन्छ स्टाफ उसलाई थाहा छ, त्यसपछि रवि लामिछानेलाई थाहा छ, त्यसपछि डिपी अर्याललाई थाहा छ, यतिजनालाई थाहा छ। र कविन्द्र बुर्लाकोटीलाई उहाँहरूले अन्याय गर्नुभयो। कविन्द्र बुर्लाकोटीलाई के हो भन्दाखेरि त्यति बेला माथि मलाई मुकुललाई 1 नम्बर पुऱ्याइदिए, 1 नम्बर उहाँले माथि पुऱ्याइदिए माथि पुऱ्याइदिए भन्नुहुन्थ्यो, तर फेरि माथि पुऱ्याउने पनि नाम पनि लिस्ट दिनुहुन्थ्यो। र कविन्द्र बुर्लाकोटीलाई भोलि पार्टी चलाउनुपर्छ, के के गर्नुपर्छ भनेर उहाँहरूले तल राख्नुभयो। तर के भन्दा बाहिर मुकुलको कारणले भएन भनेर कविन्द्र बुर्लाकोटीलाई एकदम बिचरा उहाँ सोझो पनि हुनुहुन्छ, उहाँलाई खेलिदिनु भयो पहिलो कुरा। त्यसपछि
अहिले पनि कविन्द्रप्रति सहानुभूति छ तपाईँको?
कविन्द्र बुर्लाकोटीले गल्ती गर्नुभएको छैन, बिचरा दाईलाई एकदम खेलिदिएको छन्, त्यहाँनिर एकदम खेलिदिएको छन्। दाईको त्यो एउटा सोझोपना भनौँ, सत्यता भनौँ, दाई अलिकति सबैजना मिलेर जानुपर्छ, कहिलेकाहीँ गल्ती झुटो पनि बोलिदिनुपर्छ, के गर्नुपर्छ भन्ने जुन छ त्यो अनुसार समानुपातिक निर्वाचन प्रणालीमा कविन्द्र बुर्लाकोटीलाई सरासर अन्याय गरेको र मैले कविन्द्र बुर्लाकोटीलाई अन्याय हुन्छ भन्ने कुरा थाहा पाएर कविन्द्र बुर्लाकोटीलाई मैले के भने भन्दाखेरि दाई आज रातभर मसँग सँगै बस्दिनुहोस्, सुत्दिनुहोस् आज मसँग सँगै, आज रातभर सँगै कि भनेर भनेको मैले गएर सोध्नुहोस् भनेको होइन। र उहाँले त्यसपछि म प्रति पूर्ण विश्वास जनाउँदै त्यसपछि गएर चाहिँ गर्नुभयो। तर मैले त्यति बेला उहाँलाई अन्याय न्याय गर्न सकिनँ। र सबै तपाईँ हेर्नुहुन्छ भने डिपी अर्याललाई माथि ल्याएको उहाँ सांसदै बन्नुहुन्न थियो, असीम शाहलाई माथि ल्याएको न त समिना मिया भन्ने चितवनको चाहिँ उहाँ बन्ने हुन्थ्यो। त्यसपछि तपाईँको मनिष झालाई ल्याएको, त्यसपछि तपाईँको सन्तोष परियारको बारेमा हामी कन्फ्युज, किनभने त्यति बेला धेरैजना यताउति गरेको थियो। त्यसपछि सुमना श्रेष्ठ र इन्दिरा आमाको बारेमा हामी कन्फ्युज होइन, मलाई थाहा छैन। तर थुप्रै मान्छेलाई त्यति बेला त्यहाँनिरबाट परिवर्तन गरेर भोटको सङ्ख्यालाई परिवर्तन गरेर ल्याएको र IT कम्पनीको मान्छेसँग मिलेको विपिन आचार्य र डिपी अर्याल मिलेर र विनित भन्ने अर्को भाइ छ आइटीको, उसले गरेर त्यहाँनिरबाट गरेको हो। र मैले यो गर्दाखेरि केही पनि छैन, मैले आदेश पाउँछु, किनभने पार्टी जोगाउनु लागि पैसा चाहिन्छ, के चाहिन्छ, सबै कुरा गर्नुपर्छ भन्ने कुरा भएपछि मैले त्यो गर्न बाध्य भएँ। तर के भयो भने त्यसपछि भन्दाखेरि चाहिँ त्यसपछि त्यो ठिकै थियो। अब भयो एउटा तरिकाले चाहिँ असोज 3 गते त नोटिस बुझाइयो। अब बुझाइसकेपछि मङ्सिरमा जब रिजल्ट आउने भयो, त्यो रिजल्ट आइसकेपछि जब 15वटा सिट आउने हाम्रो एउटा पूर्व आकलन जस्तो भयो। र 15वटा सिटमा हामीले 15 जनाको लिस्ट बनायौँ। त्यहाँ गणेश कार्कीसँगै बसेर बनाएको, गणेश कार्की, सुमना श्रेष्ठ, विपिन आचार्य, मुकुल ढकाल, डिपी अर्याल, रवि लामिछाने, यतिजना मिलेर लिस्ट बनायौँ। तपाईँको लिस्ट बनाएपछि 15 जनामा ठ्याक्कै 15 जनामा गणेश कार्कीको नाम थियो, त्यो लिस्टलाई फाइनल गर्ने भनेर हामीले त्यति बेला एग्रिमेन्ट गऱ्यौँ भने या डन गऱ्यौँ, त्यति बेला डन गऱ्यौँ। र डन गरिसकेपछि त्यसपछि मैले शुभराज शिल्पकार जो हुनुहुन्छ कार्यालय सचिव, उसलाई मैले निष्पक्ष ढङ्गले आफूले बनाउनुहोस् भने, पार्टीभित्र तपाईँको महेश्वर घिमिरे भन्ने उसले आफ्नो निष्पक्ष ढङ्गले उहाँले बनाउनु भनेर भनेको। र त्यसपछि गणेश कार्की जब नपरिसकेपछि 13 मात्रै आयो, किनभने त्यति बेला तपाईँ हेर्नुहुन्छ भने जुन एउटा नम्बर बढिरहेको थियो त्यो नम्बर बढ्दा बढ्दा 81 कम भयो भन्ने कुरा छ। कुनै एउटा अमुक पार्टीलाई राष्ट्रिय पार्टी बनाउन पनि चलखेल भयो भन्ने त्यति बेलाको केपी ओलीको स्ट्याटस पनि थियो। यी सबै कुराहरू घटनाक्रम त्यति बेला न्युज मिडियामा आएको पनि एउटा माथि एउटा तल फेरि पछि चेन्ज भएको त्यो घटनाक्रम त्यति बेला तपाईँलाई मैले स्मरण गराउन चाहेँ, तपाईँलाई याद पनि होला अलिअलि। र त्यसपछि त्यो भइसकेपछि 15 नभएपछि 13वटा मात्रै सिट पाइसकेपछि गणेश कार्की आउट भयो। र उसले त्यसपछि के भयो भन्दाखेरि चाहिँ म माथि निरन्तरको आरोप लगाउन थालेँ। र मेरो कुरा के हो भन्दाखेरि त्यसपछि त्यही पनि मैले पचाउँदै गएँ, पचाउँदै गएँ, किन खोल्नु किन खोल्नु किन खोल्नु, भित्रको कुरा किन खोल्नु किन खोल्नु, ल ठिकै छ आरोप गर्दै गर्छु गर्दै गर्छु भनेपछि तर एकदमै एउटा नारीमाथि यसरी चाहिँ को नारीको जुन प्रतिमा हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, त्यसमाथि पनि निरन्तर उहाँले आक्रमण गरिराख्नुभयो, मेरो छविमाथि आक्रमण गरिराख्नुभयो र यो चाहिँ एकदमै गैर राजनीतिक गर्नुभयो। यदि राजनीतिक मान्नुहुन्थ्यो भने पनि त्यसलाई हामीले च्याप्टर क्लोज गरेका थियौँ, त्यो च्याप्टरमा बारम्बार खुताउनु हुँदैन थियो। र उहाँले बारम्बार उहाँहरूले गरिसकेपछि आज म बोल्न बाध्य भएँ कि इभन गणेश कार्की धेरै तल हुनुहुन्थ्यो र उहाँलाई 15 नम्बरमा ल्याएको हो, भोटिङकै कुरा गर्ने हो भने।
अब दोस्रो चरणमा जाउँ, अलि सैद्धान्तिक दार्शनिक, किनभने तपाईँले पृष्ठभूमिमा र धेरै कुरा राखिसक्नु भएको छ।
हस्,
अब अलिकति म वैचारिक कुरातिरबाट जान्छौँ। अस्तिको पत्रकार सम्मेलनमा पनि तपाईँले भन्नुभयो कि मैले नयाँ युगको सङ्कल्प भन्ने दस्तावेज ल्याएँ, तर तपाईँको त्यो दस्तावेजले राजनीतिको आधारभूत चरित्र नै समात्नै सकेको छैन। किनभने जुनसुकै एउटा राजनीतिक दलको चाहिँ एउटा आधार स्तम्भ भनेको नाम तपाईँले नयाँ युगको सङ्कल्प भने पनि, जस्तो अब तपाईँहरूले संवैधानिक समाजवाद भन्नुभएको छ, त्यो समाजवाद भने चाहिँ वामपन्थी हो कि लोकतान्त्रिक शक्ति हो भन्ने कसरी पृथक कहाँबाट छुट्याउने त? मूलभूत रूपमा संसारमा दुईटा वाद हुन्छन्, अथवा ल तिनवटा भनौँ, एउटा वामपन्थी भनौँ, एउटा लोकतान्त्रिक भनौँ, एउटा दक्षिणपन्थी भनौँ। यो कहाँनिर अटाउँछ सैद्धान्तिक दार्शनिक रूपमा?
तपाईँको यो भन्दा अगाडिको लोकतान्त्रिक हिसाबले समाजवाद जाने भन्ने कुरा हो र अहिलेको भनेको चाहिँ संवैधानिक समाजवाद भनेको चाहिँ विधि र प्रक्रियाको माध्यमबाट समाजवादलाई हासिल गर्ने भन्ने कुराहरू त्यसलाई प्रधान रूपमा लिने हो। र पहिलो अब तपाईँले यो सेन्टर लेफ्ट राइटको कुरा वास्तवमा तपाईँलाई आउँछ यसमा कुरो के भन्दाखेरि चाहिँ संविधानलाई सेन्ट्रल मानेको, समाजवाद चाहिँ 70 वर्षदेखि विभिन्न विभेद भए पनि सबैले स्वीकार गरेको कारणले गर्दाखेरि समाजवादतिर जाने, तर इन्कम कसरी गर्ने भन्दाखेरि इन्कम चाहिँ लोकतान्त्रिक जुन एउटा पुँजीवादी तरिका छ त्यो इन्कम चाहिँ पुँजीवादी तरिकाबाट गर्ने र वितरण चाहिँ के छ त्यो समाजवादी तरिकाबाट जाने भन्ने तरिकाले चाहिँ एउटा मिक्स्ड एप्रोच मोडलमा यो एउटा मोडल तयार पारेको
तपाईँले अब यो यसको रचना गरे पछाडि तपाईँले मेरो प्रश्नको मर्म र यसको गहिराईलाई कति ठम्ब्याउनु भयो भएन, यही प्रश्नमा नि संवैधानिक समाजवादको दार्शनिक सैद्धान्तिक वैचारिक आधार के हो त त्यसो भए यो तिनवटा मध्ये? किनभने संविधानलाई स्वीकारिसके पछाडि संवैधानिक समाजवाद चाहिँ स्वीकार्य भन्ने अर्थमा मान्ने हो भने त होइन, संविधान स्वीकारसहित त्यसभित्र रहेको गतिविधि गर्नु मात्रै संवैधानिक समाजवाद त होइन होला।
होइन, त्यस्तो मान्ने होइन, त्यो होइन, होइन होइन, त्यो होइन।
त्यसका लागि छुट्टै नीति योजना र कार्यक्रम चाहिँदैन।
होइन, तपाईँले बनेको भाष्य सबभन्दा सुरुमा त्यसलाई करेक्सन गर्नु पर्यो।
लु भन्नुहोस्,
जुन संविधानले समाजवादको कुरा गर्दैन त्यो संविधानलाई हामी स्वीकार गर्दैनौँ भनेको पहिलो कुरा है।
समाजवाद त कथनीमा समाजवाद उन्मुख भनिदिने बित्तिकै भयो त।
होइन होइन, त्यसले ग्यारेन्टी गर्नुपर्छ। पहिले तपाईँले पछिल्लो पटक
के ग्यारेन्टी गरेको छ अहिलेको संविधानले? 72को संविधानमा यसको अभ्यासका क्रममा समाजवाद भनेर देखिने 12 हातको साइनोले पनि छुने के चाहिँ कुरा छ त भन्नु त?
यो त्यो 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 मार्केभेलियन भन्ने एकजना पहिला हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने यो शब्दहरूलाई अन्तिममा आफ्नो हिसाबले व्याख्या गर्छन् भन्ने कुरा हो। नेपालको संविधानलाई तपाईँले निष्पक्ष ढङ्गले व्याख्या गर्नुभयो भने समाजवादका आधारहरू त्यहाँनिरबाट केही तय गरेका छन्। शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, मौलिक अधिकारमा राखेका थुप्रै विषयहरू छन् जुन समाजवादलाई त्यसले एक तरिकाले ग्यारेन्टी गर्छ र त्यो ग्यारेन्टी गर्दा गर्दै पनि तर शब्दलाई आफ्नो हिसाबले व्याख्या गर्ने परिपाटी भएको कारणले
तपाईँले भनेको के अरे तपाईँले भनेको त्यो दस्तावेज चाहिँ संवैधानिक समाजवाद भने चाहिँ संविधानमा समाजवाद भएपछि हुन्छ भन्न खोजेको कि के हो त यसको अन्तिम कुरा चाहिँ?
यसको भनेको कस्तो हो भन्दाखेरि चाहिँ अब सबैभन्दा सबैले चाहिँ समाजवादको गन्तव्य मात्रै कुरा गरे, तर संवैधानिक समाजवादले चाहिँ बाटो पनि कुनै कुरा गरेको र त्यो बाटो कसरी कुरिन्छ सबै कुराहरू मैले डिफाइन गरिसकेको छैन र हामीले पार्टीभित्र सबै जुन छलफल गर्नुपर्छ त्यो तहसँग छलफल नगरेको कारण त्यो डिफाइन भएको छैन। तर बाटो पनि निर्धारण गरेर समाजवादको गन्तव्यमा पुग्ने भन्ने कुरा यसको मूल अल्टिमेट डिटर्मिनेसन
संविधान भनेको सामान्यतया संसारभरि नै तत्कालीन राजनैतिक शक्तिहरूको शक्ति सन्तुलनको लिखित दस्तावेज हो जो परिवर्तनशील हुन्छ।
हो। हो
तपाईँले 7 सालदेखि अहिलेसम्म 7वटा संविधान देख्नुभयो।
हो
अब त्यही संविधान नै पार्टीको चाहिँ मूलभूत सिद्धान्त हो भने त त्यो कसरी गतिशील हुन सक्यो?
होइन, मैले पार्टी त्यही संविधान भनेको छैन हजुरको। मैले के भनिरहेको छु यहाँनिरबाट तपाईँले बुझ्नुपर्छ, विधि विधानको माध्यमबाट समाजवादको दिशातर्फ अगाडि बढ्ने, त्यो भनेको अब हात हतियार उठाउँदैनौँ, बुझ्नुभयो कि भएन? संवैधानिक समाजवादी मान्छेले हात हतियार उठाउँदैन, किनभने उसले विधि विधान प्रक्रिया राज्यलाई मान्दैन। हात हतियार उठाउने मान्छेले त आतङ्कवादी गर्ने, अर्को विभिन्न या चाहिँ जनयुद्ध गर्ने, के गर्ने भन्ने कुराले त हात उठाउँदैन। तर संवैधानिक समाजवाद भनिसकेपछि के छ भन्दाखेरि विधि विधान पद्धति प्रक्रियालाई हामी स्वीकार्छौँ र निर्वाचनको माध्यमबाट संविधानले एउटा, किनभने केही कुराहरू निर्वाचन आवधिक निर्वाचन लगायतका कुराहरूलाई ग्यारेन्टी गर्छ, समाजवादको लक्ष्यलाई ग्यारेन्टी गर्छ र त्यो निर्वाचनको माध्यमबाट ग्यारेन्टी गरेपछि त्यहाँबाट पुगेपछि अनि हामी समाजवादी कार्यक्रम लागू गर्छौँ भनेर भनेको।
यही कुराका लागि तपाईँले अघि जलेश्वर भेलाको कुरा गर्नुभयो होइन, जलेश्वरकै सन्दर्भमा मैले अलिकति धैर्यता पनि राख्नु पर्ला। तपाईँले आफूले ल्याए भनेको नयाँ युगको सङ्कल्प भन्ने दस्तावेजमा राष्ट्रिय स्वतन्त्र पार्टीको साङ्गठनिक स्वरूप समेत स्पष्ट रूपमा छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी क्याडर बेस पार्टी होस् कि मास बेस होस्, अझ तपाईँहरू त भन्ने गर्नुहुन्थ्यो हामीलाई कार्यकर्ता होइन मतदाता भए पुग्छ। मतदाता त इलामको उपनिर्वाचनले देखायो, त्यसैले के बेस हो भन्ने कुरा त यो पछिल्लो नजिर त्यो भयो। त्यसैले साङ्गठनिक स्वरूप नै निर्धारण गर्न नसकेको समूहलाई कसरी पार्टी भन्ने? निर्वाचन आयोगमा दर्ता गर्नु मात्रै पार्टी हुनु त पक्कै पनि होइन होला, त्यस्ता त कैयौँ छन्। त्यसैले गर्दाखेरि पार्टी हुन त आधारभूत रूपमा एउटा दर्शन चाहिएला, सिद्धान्त चाहिएला, साङ्गठनिक स्वरूप त चाहिएला नि त। तपाईँको आफ्नै तर्क खण्डन भएन त, तपाईँले अघि भन्नुभएको हामीलाई मतदाता भए पुग्छ भन्ने कुराका।
मतदाता हामी पहिला मास बेस पार्टी नै बनाउने भनेको होइन। तपाईँको एउटा कुरो के हो भन्दाखेरि चाहिँ पुरै एकदम शरीर पुरै मक्क पाराले मोटो भएर सबै भएर नै एउटा शरीरको जुन स्केलेटन छ त्यो मिनिमम स्केलेटन चाहिँदैन मैले भनेको छैन कहिले पनि। मिनिमम स्केलेटन त जहिले पनि चाहिन्छ। तपाईँ विदाउट मिनिमम स्केलेटन पार्टी अरू कुनै पनि एउटा अर्गनाइजेसन पोसिबल छैन। एकजना मान्छे भए पनि चाहिन्छ त चाहिन्छ, मिनिमम स्केलेटन भन्छ। र त्यो मिनिमम स्केलेटन कतिसम्मको हो भन्दाखेरि चाहिँ तपाईँको एउटा तहसम्म चाहिने, त कुन तहसम्म चाहिने भन्ने कुरामा चाहिँ पार्टीभित्र एउटा अन्तर्द्वन्द्व भएर त्यो कुरामा हामी अन्डरस्ट्यान्डिङमा पुग्न नसकेको हो, सत्य हो। कुन तहसम्मको त्यो मिनिमम स्केलेटन भनेको कति हो? त्यो भनेको वडा तहसम्म हो कि, त्यो भनेको पालिका तहसम्म हो कि, त्यो भनेको जिल्ला तहसम्म हो भनेर
फेरि पनि प्रश्न पार्दिनँ, कम्युनिस्टहरू भनेको आफूलाई क्याडर बेस पार्टी भन्छन्, सङ्गठन बेस र कार्यकर्तामा आधारित भएर, त्यसैले होल टाइमरहरू हुन्छन्। अझ कङ्ग्रेसले त्यो नक्कल गर्न थालेको छ, कङ्ग्रेसले आफूलाई मास बेस भन्छ। तपाईँहरू यी दुईटा मध्ये कसका नजिक हुनुहुन्छ? अब आज त यो प्रश्नै खारेज गरिदिए हुन्छ, किनभने त्यसको त तपाईँ उत्तर दिने प्राधिकारै होइन। त्यही पनि मेरो नयाँ युगको सङ्कल्प छ छ छ भनेको कारणले सोधेँ कि मैले।
होइन। नयाँ युगको सङ्कल्पको बारेमा म तपाईँलाई एकपछि यो पछि गर्छु। अहिले सबभन्दा सुरुमा अहिले पनि या पार्टीको स्ट्यान्ड भनेको के हो भन्दाखेरि चाहिँ क्याडरको आधारमा नभइकन तपाईँको कामको आधारमा नै जित्ने हो। र कसैलाई जस्तो उहाँ कुनै अर्को व्यक्ति हुनुहुन्छ या तपाईँ एउटा व्यक्ति हुनुहुन्छ भने तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो घन्टीको यो ब्याज लगाएर घन्टीमा भोट हाल्न बाध्य नबनाइकन कि घन्टीबाट काम गरेर पर्फर्म गरेर चाहिँ तपाईँले यो काम, यो पार्टीले चाहिँ काम गर्छ, तपाईँ रुख बोक्नु सूर्य बोक्नुहोस् के मतलब भएन, तर यो पार्टीले काम गर्छ राम्रो गरिरहेछ भनेर भोट हाल्ने, त्यो आधारशिलामा पार्टी अगाडि बढाउने। र त्यो भनेको मास बेस पार्टी बनाउने भनेको क्याडर बेस बनाउने भनेको होइन। तर मिनिमम रूपमा त केन्द्रीय समिति चाहियो नि त एउटा, किनकि त बढी त चाहियो मिनिमम स्केलेटन होइन, मिनिमम स्केलेटन चाहिँ चाहिन्छ। र त्यो मिनिमम स्केलेटन कुन तहसम्म हो भन्ने कुराको वैचारिक मतभेद पार्टीभित्र छ।
मैले तपाईँ वैचारिक रूपमा, सङ्गठनको आधारका रूपमा, दार्शनिक रूपमा कति प्रश्न हुनुहुन्छ हुनुहुन्न भनेर मात्रै भने हो। तपाईँ सही प्रश्न आधा उत्तर हो कि होइन, अथवा सही उत्तर हो कि होइन, मैले यतिमै छोडेँ। तपाईँ
हो, ठिक छ, हुन्छ। मलाई एउटा नयाँ युगको सङ्कल्पको बारेमा मलाई अलिकति प्रस्ताव दिनु।
नयाँ युगको सङ्कल्पैसँग जोडिएको है त, नयाँ युगको सङ्कल्पलाई अन्तिम रूप दिन टोली बनाउनु भयो होइन, अनि तर त्यसको जिम्मेवारी पुरा गर्न सकेन।
नयाँ हो 17 जनाको
जलेश्वर बैठकले पारित गरेको प्रस्तावको व्याख्या गर्न पनि टोली बनाइएको थियो क्यार, त्यो नि होइन।
हो, त्यो किन सकेन म तपाईँलाई हजुरलाई भन्छु।
म यो मेरो प्रश्न सकौँ, त्यसको व्याख्या पनि आएन। जलेश्वर बैठकले विधान संशोधन प्रस्ताव ल्याउन तपाईँ नेतृत्वकै टिम बनाएर जिम्मा दिएको थियो, त्यो पनि केन्द्रीय समितिमा पुगेको खबर छैन। जिम्मेवारीगत हिसाबले पनि काम महामन्त्रीकै हो, सन्देह छ। त्यसैले गर्दाखेरि अब पुरा गर्नु भएन भन्ने कुराको जिम्मेवारी पुरा गर्न नसक्नु भनेको चाहिँ त्यसको भडासलाई चाहिँ एक महिने समीक्षा गर्न भनेर बाहिर डुलेर त्यसको अभिव्यक्ति त्यसरी पोख्ने।
होइन, त्यसमा तपाईँले अहिले दुई तिनवटा प्रश्नहरू गर्नुभयो, म उत्तर दिँदा कहीँ कतै झुक्यो भने मलाई सम्झाइदिनु होला, मैले त्यति अनुरोध गरेँ। पहिलो कुरा नयाँ युगको सङ्कल्पमा गरिसकेपछि, त्यो प्रस्ताव गरिसकेपछि तपाईँलाई म व्यक्तिको नाम तोकेर दिन्छु। तिनवटा उद्देश्य, मार्गदर्शक सिद्धान्त, अनि त्यसपछि त्यहाँनिरबाट विधानमा आवश्यक भनेको अर्को भनेको कार्यक्रम लगायत तिन चारवटा कुराहरू छन्। ती तिन चारवटा कुरा गर्नको लागि दुई दुईजनाको समूह बनाइदिए भनेको त्यो समूहले नै बनाएको
एउटा कुरा चाहिँ एउटा चाहिँ तपाईँलाई जहिले पनि शैली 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 भन्थे, त्यो शैली अझै सुध्रेको छैन क्या, त्यो आत्मकेन्द्रित शैली, अलिअलि अभिमानको शैली, अलिअलि अहङ्कारको शैली, हामी भन्ने कुरा सिक्नुपर्छ नि त राजनीतिमा लागेकोले।
हो। म भन्छु भनेर हो हो हो। त्यसमा म हामी किन भनिरहेको छैन भन्ने कुरा म भन्छु हजुरलाई। हामी भनिसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले त्यसपछि त्यो अर्काको काम हो भनेर पन्छिने काम हुँदो रहेछ, बुझ्नु पनि होइन?
हामी भने त ग्रहणशील हुनु हो, के अरे
होइन, यो मैले अनुभव गरेँ यहाँनिरबाट। हामी भनिसकेपछि जहिले अर्काको थुप्रोमा म देश पनि मेरो देश हो भन्ने मेरो छ, र म जहिले पनि म भनिसकेपछि मात्रै मान्छे बढी जिम्मेवार हुन्छ भनेर
मेरो भन्ने त श्रीमती मात्रै हुन्छ हजुर, छोराछोरी पनि हाम्रा हुन्छन्, बाबुआमा हुन्छन्, बुवा आमा पनि हाम्रा हुन्छन्, संसारको धन सम्पत्ति दौलत सबै कुरा हाम्रा हुन्छन्, श्रीमान र श्रीमती मात्रै मेरो र मेरी हुन्छ।
ठिक छ। मैले एक्ज्याक्टली एक्ज्याक्टली मैले भनेको कुरा के हो भन्दाखेरि त्यसपछि म बाहेक हामी जाउँ, रविको पार्टी या रवि लामिछाने क्लबको सट्टालाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भनेर होइन, त्यो कुरामा पनि म एकदम मैले अहिले लगेको छु नै मबाट हामीमै जाउँ भन्ने कुरा नै छ त्यसमा, बुझ्नुभयो कि भएन?
विषयान्तर होला लो, त्यो अहिलेकै प्रसङ्गमा आउँ।
तर मैले गरेको कुरा म नै भन्छु, हामी भनेर भने किनभने मैले गरेको कुरा छ नि त त्यहाँनिरबाट मैले प्रस्ताव राखेको, हामी त्यसपछि त्यो समूहले स्वीकार गरेको हो र त्यसपछि हामीले, किनभने उहाँहरूले मुकुल ढकालले गरेको मुकुल ढकालले गरेको भनेपछि म किन हामीले गरेको भनेर म पन्छिने, म आफूले गरेको कामको म सबै जिम्मेवारी लिन तयार छु। र मैले त्यसपछि त्यहाँनिरबाट के भयो भन्दाखेरि चाहिँ त्यहाँबाट जिम्मेवारी तोकियो, त्यो जुन अध्यक्ष म थिएँ त्यो मण्डलको अध्यक्ष, त्यहाँबाट मेरै प्रस्ताव बमोजिम त्यो नीति विचार प्रतिनिधिमण्डलले तपाईँको 6 जनालाई तोक्यो जिम्मेवारी, मार्गदर्शक सिद्धान्तदेखि लिएर यी सबै कुराहरू बनाउनु लागि। र त्यसपछि त्यसले काम गरेन, हेर्नुहोस् त्यो काम नगरिसकेपछि मैले फेरि अर्को समूह बनाएँ भित्री रूपमा, जसको काम के थियो भन्दाखेरि त्यो समूहलाई काम दिनको लागि बनाएको। त्यो पनि यदि रेकर्ड देखाउने म सबै देखाइन्छु, को को व्यक्तिलाई कुन कुन समूहलाई अनुगमन गर्ने जिम्मेवारी दिए त्यो पनि गरेँ। त्यसपछि मैले त्यो अनुगमन गर्ने समूहलाई पनि बारम्बार हचकचाएँ, यो नीतिको कामहरू हामीले प्रष्ट गर्नुपर्छ, मैले एक्लै एक लेभलको काम त मैले गरिसकेको हो, तर मैले गरेको कामले भएन, हामी हुनुपर्छ भन्ने कुरा आयो
खासमा चाहिँ रविजीले त हो कि होइन, तपाईँले चाहिँ क्लबको रूपमा चलाएको रहेछ के अहिलेको कुरा सुन्दाखेरि।
होइन। तपाईँले एउटा कुरा के हो भन्दाखेरि यहाँनिर मैले एउटा बहस राखेँ होइन, र बहस राखिसकेपछि तपाईँ त्यसपछि डराउनु भयो भने मसँग, त्यो मसँग डराएको भयो कि बससँग डराएको भयो, त्यो कुरामा चाहिँ केन्द्रीय समिति सदस्य सबैजना चाहिँ एकदमै यसमा के हुन्छ आफ्नो दिमाग चाहिँ खुल्ला रूपमा गर्नुपर्छ।
त्यो गुवासोको पनि नाम भनिदिनु नि त, अब यति वाचाल भइसकेपछि रविजीलाई त भने होइन होला।
उहाँलाई भने हो होइन, उहाँलाई राखिसकेपछि एउटा चाहिँ सबैजना त्रसित, तैँले गर्लास् भोलिपल्ट, किनभने यदि मैले निरङ्कुश शैलीमा चलाएको थिएँ भने मानिलिनुहोस् मेरो सभापति त रवि लामिछाने हुनुहुन्थ्यो नि त, रवि लामिछानेले कहिले रोक्नुभयो?
ए हिजो तिनै रविको टाउकामा चढेर रजगज गर्ने तपाईँ आज उनकै काँधमा सुसु गरिदिने,
रवि लामिछानेले जीबी राईले त्यो गरेको होइन। आज रवि लामिछाने र जीबी राई बिच जे सम्बन्ध भयो, विश्वास भयो, विश्वासघात भयो, जे भयो, रवि लामिछाने र मुकुल बिच त्यो सम्बन्ध छैन। जब रवि लामिछानेले जीबी राईलाई त्यहाँनिर जीबी राईबाट चाहिँ धोका पायो, ओहो त्यहाँ पनि रवि लामिछाने छ। अब त्यसपछि मुकुल ढकालले पनि सेम कुरा गर्दाखेरि चाहिँ अन्तिममा के छ भन्दाखेरि त्यहाँ पनि रवि लामिछाने छ। त्यस्तो पनि हुन्छ कहीँ? व्याख्या सही ढङ्गले गर्नुपर्छ, एउटै आधारमा एउटै मानकमा व्याख्या गर्नुहोस्।
त्यही भने ल तपाईँलाई त्यसकै पनि मौका दिउँ। पार्टी ओह्रालो लाग्नुको दोष र अधिकारको जिम्मेवारी चाहिँ शक्तिशाली महामन्त्रीको कहिले पनि नहुने, कहिले पनि नहुने।
मैले कहाँ भन्छु सुन्नुहोस्, त्यो प्रस्ताव मैले जुन छ पृष्ठको प्रस्ताव लेखेको छु त्यहाँनिर मैले भनेको छु जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेपछि, र मैले त्यहाँ लेखेको पनि छु त्यो लाइनलाई मैले रूपचन्द्र विष्ट रुदानेको लाइनलाई सापट लेखिदिएर यो पार्टीमा पनि जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर लिखित रूपमा मैले पेस गरेको छु। मैले महामन्त्रीको भागमा भएको जिम्मेवारी लिन तयार छु।
तपाईँलाई पार्टीको विस्तार र सुदृढ गर्न, आफ्नो नीति र योजना लागू गराउन कहाँ कसले कहिलेदेखि बाधा गर्यो र?
सुरुदेखि जानुपर्छ यसमा। सबभन्दा सुरुमा 21 जना सांसद जितिसकेपछि 21 जना सांसद जितेसम्म चाहिँ धेरै हदसम्म मेरा कुराहरू त्यहाँनिर लागू भएका छन्। तर पनि एउटा कुरा भन्छु, तर पनि कस्तो छ भने नो नो म तपाईँलाई भन्दै होइन, म भन्दैछु नो नो एकछिन म भन्दैछु तपाईँलाई।
क्लब हुन्जेलसम्म तपाईँको कुरा लागू भएर छ, जब पार्टीको रूप ग्रहण गर्यो त्यस पछाडि अनि तपाईँ बाहिरिनु पर्यो।
सबभन्दा सुरुमा मलाई अलिकति व्याख्या गरिदिनु कहाँ कहाँबाट भनेर। पहिलो कुरा के थियो भन्दाखेरि रवि लामिछानेले मलाई टार्गेट दिनुभएको थियो त्यति बेला, किनभने त्यति बेला yes it was the club, बुझ्नुभयो कि भएन? मैले त्यति बेला रविको पार्टी हो भनेर योभन्दा अगाडि तपाईँको अन्तर्वार्तामा मैले त्यो कुरा स्वीकारेको छु, यो पनि एउटा लोकतन्त्रको विधि हो भनेर। तर मेरो आज लोकतन्त्रको जुन परिभाषा छ त्यो सबैजनाले भन्दा भन्दा मेरो त्यो ढक्कन खुल्यो। त्यो ढक्कन खोलिसकेपछि कुरा र पहिलो कुरा के भन्दा चुनावी प्रचार प्रसारको बेलामा बुझ्नुपर्छ। चुनावी प्रचार प्रसारको बेलामा रवि लामिछानेले के भने यो देशको सबैभन्दा बढी भोट ल्याएर जित्ने उहाँले मलाई टार्गेट दिनुभएको थियो, त्यो टार्गेट मैले सक्सेसफुल्ली गरेको छु। त्यसपछि उहाँले सबै देशभरि घुम्ने जुन त्यो सेड्युल, त्यो सेड्युलमा मैले त्यसपछि त्यहाँनिर किनभने चितवनका जनताले पनि रवि लामिछानेको फेसै हेरेको छैन, अनुहारै देखेको छैन, कसरी भोट हाल्नुपर्छ भनेपछि अलिकति चितवनमा केन्द्रित गर्दाखेरि उहाँले प्रचण्डसँगको कुराको कतै के के बिग्रिन्छ के हुन्छ भनेर कविन्द्र बुलाकोटीकोमा बारम्बार जानु भएन। कविन्द्र बुलाकोटीले मलाई फोन गर्दाखेरि पनि त्यसपछि दाइ तपाईँ आफै चिन्नुहुन्छ आफै कुरा गर्नु भनेर भने देशभरि अन्य त कतिपय ठाउँमा जानु भएन। तर उहाँले के भने मुकुल ढकालले बनाएको सेड्युलको कारणले म आउन नसकेको हो भनेर त्यसपछि त्यति बेलाको सेड्युलको आरोप पनि मलाई लाउनु भयो। केही छैन, नीलकण्ठ बन्न तयार छु भन्ने मेरो लाइन यही थियो, नीलकण्ठ भन्छु भनेर त्यो बिच मैले पिदिएँ, यहाँ घाँटीमा झुन्ड्याएँ। त्यसपछि कुरो के हो भन्दाखेरि चाहिँ पवेरा होटलमा मिटिङ बसेको थियो, त्यहाँनिर मैले के भने भन्दाखेरि अहिले भएका सांसदहरू हाम्रा सम्पत्ति हुन्, अब यी सांसदहरूलाई नै आगामी निर्वाचनदेखि लिएर सबै कुरालाई अगाडि बढाउनुपर्छ रणनीतिक रूपमा भनेपछि मैले निर्वाचन क्षेत्र अनुसार बाँडफाँड गर्ने प्रस्ताव राखेँ सांसदहरूलाई, ताकि अर्को चुनावमा पनि त्यही निर्वाचन क्षेत्र अनुसार चाहिँ नेताहरू जन्माउनको लागि चाहिँ सांसदहरूको भूमिका होस् भनेपछि उहाँहरूले जिल्ला र निर्वाचन क्षेत्रको एउटै कुरा हो भनेर जिल्लामा बाँडफाँड गर्नुभयो। महामन्त्रीको प्रस्ताव त्यति बेला इन्कार गर्नुभयो, ठिकै छ भनेपछि मैले त्यो पनि गम्भीर गल्ती भयो भनेर त्यसलाई पनि मैले बारम्बार भने भइहाल्छ भइहाल्छ भन्नुभयो। त्यसपछि कम्बाइन्ड सचिवालयको कुरा गरेँ, कम्बाइन्ड सचिवालय पनि उहाँहरूले मान्नु भएन भनेपछि यसरी पटक पटक उहाँहरूले मान्नु भएन। नयाँ युगको सङ्कल्पमा मैले
एउटै व्यक्तिको कुरा त कहीँ पनि चल्दैन के। शेरबहादुर देउवाले अहिले पनि उहाँले जे चाहे त्यो कुरा कहाँ काङ्ग्रेसमा गर्न सक्नुहुन्छ?
रवि
ओलीले कङ्ग्रेसमा कहाँ त्यो गर्न सक्छ?
मुकुल ढकालले चाहेको कुरा भने चाहिँ मुकुल ढकालको प्रस्तावको कुरा हो, उहाँहरूले त्यसपछि नमानेपछि मैले त्यसलाई मानिदिएको छु। मैले हजुरलाई भनेको के हो भने मानिदिएको छु।
यहाँ पनि अहङ्कारै छ के, मानेको छु भन्नु न, मानिदिएको अलिअलि चाहिँ छ होइन।
हजुर अलिअलि छ, अलिअलि छ, तर मभन्दा बढी म देखाउँछु, म जे छु त्यो देखाउँछु, म स्पष्ट छु, म भएको कुरा हो मान्छु। मेरो निरङ्कुशता भनेको के हो भन्दाखेरि म हुन्छ भनेलाई हुन्छ भनिदिन्छु, हुन्न भनेलाई हुन्न भनिदिन्छु। र त्यसपछि यसरी सत्य बोल्ने मान्छे राजनीतिमा टिक्दैन भन्दाखेरि जनताले अब यो झुटो बोल्ने मान्छे राजनीतिमा हाबी भएको कारणले यो देश बिग्रेको हो, सत्य बोल्ने मान्छे राजनीतिमा स्थापित गराउनुपर्छ भन्ने मेरो मान्यता हो। र म जे हो त्यो कुरा भनिदिन्छु। उहाँहरूको के छ भन्दाखेरि चाहिँ भित्र राख्ने अहङ्कारलाई, घमण्डलाई भित्र राख्ने, मलाई गरेको देखाउँछु भनेर म देखाउने मान्छे हो, उहाँहरू नदेखाउने मान्छे हो, तर मभन्दा बढी अहङ्कारी त रवि लामिछाने हो भन्ने कुरा त पछिल्लो पटकले घटनाक्रमले पुष्टि गरिसक्यो।
तपाईँ कतिसम्म लागू होइन, रविजीप्रति टिप्पणी नगरौँ, अब यस पछाडि सायद उहाँसँग पनि अन्तर्वार्ता गरे पश्चात अनि त्यस पछाडि हुन्छ, किनभने तपाईँसँग तपाईँकै कुरा गरौँ। मैले त्यसैले त्यो व्यक्तिगत रूपमा आक्षेप जस्ता अघि प्रसङ्ग भन्दाखेरि त्यो मेरो प्रश्न होइन है, मेरो प्रसङ्ग होइन, तपाईँ आफै जवाफदेही हुनुहोस्, संवेदनशील हुनुहोस् भनेको छु। खैर फेरि एकछिनमा म सोधौँला पनि।
त्यो व्यक्ति म लाई डिटेक्सन टेस्ट दिन तयार छु।
तपाईँले आफूलाई चाहिँ शक्ति अभ्यास गर्न दिएनन् भन्नुहुन्छ, केही महिना अगाडिसम्म पनि मन्त्रीहरूको सचिवालय गठनमा समेत हस्तक्षेप गर्ने तपाईँ कसरी लागू भएन नीति भन्ने भन्नु त?
हो, म भन्छु तपाईँलाई, म तपाईँलाई भन्छु के भयो भन्दाखेरि चाहिँ तपाईँको गृह मन्त्रालयमा, गृह मन्त्रालयदेखि लिएर अन्य मन्त्रालयमा पनि गृह मन्त्रालयमा मुख्यतः मैले त्यहाँनिरबाट हस्तक्षेप गरेको हो। तर कस्तो अवस्थामा हस्तक्षेप गरेको हो भन्दाखेरि चाहिँ 8जना मान्छे चाहिन्छ, बुझ्यो भने होइन, 8जना मान्छे चाहिन्छ, उप प्रधानमन्त्रीले 8जना मान्छे पाउँछ। 8जना मान्छेमा एकजना मान्छे पनि उहाँले राख्नु भएन है, एकजना मान्छे पनि उहाँले राख्नु भएन। र एकजना मान्छे पनि नराखिसकेपछि मलाई जसलाई कारवाहीको सिफारिस गर्नु भएको छ नि, भरत मणि देवकोटा होइन, अनुशासन अहिले जसको कारवाहीको सिफारिस गर्नुभएको छ, साधारण आजीवन सदस्य पनि बन्न नपाउने गरी भन्नुभएको छ, उहाँलाई नै सचिवालय प्रमुख बनाइदिएर, किनभने उहाँ डक्टर एउटा पढ लेखेको मान्छे, अलिकति सेभ the चिल्ड्रेनदेखि लिएर विभिन्न निकायमा अनुभव पनि भएको, उहाँलाई नै बनाएको छु। बुझ्नुभएको भएन? मेरो हस्तक्षेपले कसलाई बनायो त्यो कुरा तपाईँहरूले हेरिदिनुपर्छ। मेरो हस्तक्षेप उहाँहरूले 2-3 महिनासम्म कुनै एउटा सचिवालय पनि गठन गर्न नसक्ने, बाहिर तपाईँको रवि लामिछानेको सचिवालयमा के थियो तपाईँले हेर्नुहोस्, मेरो हस्तक्षेपभन्दा अगाडि रवि लामिछाने सचिवालयमा दीपक बोरा सचिवालय संयोजक, बुझ्नुभएको भएन, प्रतिभा रावल त्योभन्दा अगाडि सचिवालय प्रमुख, बुझ्नुभयो नि, त्यसपछि राजेन्द्र अर्याल चितवनको उपनिर्वाचन क्षेत्र सचिवालय प्रमुख, त्यसपछि अविनाश आचार्य स्वकीय सचिवालय प्रमुख, उहाँको सचिवालयमा 4जना सदस्य सबै प्रमुख, बुझ्नुभएको भएन। त्यसलाई मैले के गरेँ भन्दा हस्तक्षेप गरेर यस्तो हुँदैन भनेर एक तहको अलिकति उच्च स्तरको व्यक्तिलाई अनुशासन आयोगबाट अल्पकालीन रूपमा उहाँबाट हटेर त्यहाँ आइदिनुहोस् भनेर भनेको। किन भन्दाखेरि चाहिँ त्यो सचिवालय एउटा लेभलको सक्षम भएन भने त्यसले उहाँलाई हानि गर्छ भनेर र सबै कुरा रवि लामिछानेको सहमतिमा अनुमतिमा गरेको हो होइन। र यो कुरोमा त्यहाँनिर भरत पनि देवकोटालाई राखेको छ, जसले मलाई नै कारवाही गरेको छ, मेरो मान्छे राखेको छ, मैले त्यहाँनिरबाट एकजना मान्छे देखाइदिन्छु, मेरो मान्छे विशाल कोइराला राखेँ। विशाल कोइराला के छ, चितवन जिल्ला संयोजकले सिफारिस गर्नुभएको, चितवन जिल्ला संयोजकले सिफारिस गर्नुभएको। र त्यसपछि तपाईँको एकजना वकिल राखे, त्यहीँनिर यज्ञमणि नेउपानेले सिफारिस गर्नुभएको होइन, यो वकिल राखे। त्यसपछि भनेको ती सबै व्यक्तिहरू जो जो छन् पार्टीका तत्त निकायबाट सिफारिस भएर आएका व्यक्तिहरू हुन्। तर उहाँहरू के छन्, ग्यालेक्सी टिमको एउटा छोटो सर्कलको घेराभन्दा बाहिर उहाँहरू जान नभएपछि हस्तक्षेप भयो भन्ने तरिकाले उहाँले पछि व्याख्या गर्नुभएछ होइन। तर त्यो रवि लामिछानेको अनुमतिमा गरेको थिएँ र त्यो अनुमतिमा पनि के भने त्यहाँ राखेका व्यक्तिहरू स्वयं मेरो कारवाहीको सिफारिसकर्ताको प्रमुख सिफारिसकर्ता हुनुहुन्छ भने आज त्यो सचिवालयमा मैले हस्तक्षेप गरेको छ भन्न लाज लाग्दैन भने।
मैले तपाईँ आउँदै हुनुहुन्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कहिलेदेखि चाहिँ मुकुलजीको तपाईँहरूप्रति मोह भङ्ग भयो, विशेष गरी रविजीसँग मोह भङ्ग भयो भनेर भन्दाखेरि उहाँहरूको दलिल चाहिँ के थियो भने विभिन्न कुरा छन्। कसैले अघि भने जस्तो वैयक्तिक र अन्तरङ्ग अथवा अरू सम्बन्धका कारणले, व्यक्तिगत सम्बन्धका कारणले पनि भन्छन्।
वैयक्तिक भनेको व्यक्तिगत,
तपाईँले अघि त्यसको दलिल त भारतीय दूतावासमा भएको त्यो घटनापछि भनेर भन्नुभयो।
दूतावास बाहिर, भारतसँग भएको घटना, दूतावास बाहिर थियो त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ के भन्दा रहेछन् भने जब तपाईँले पार्टी यहाँसम्म आउनुमा सभापतिको परिवार मेरो पनि योगदान छ भन्ने सोच्न थाल्नुभयो, त्यसपछि सरकारमा गएपछि तपाईँमा नेतृत्वको भोग जाग्यो, समस्या त्यही बिन्दुबाट सुरु भएको हो भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका। किनभने तपाईँले सभापतिबाट अब हुन्न हटाउनसम्म भन्नुभएको थियो अरे। तपाईँको सर्वसत्तावादी र असीमित, म यसलाई लिखित रूपमै सोधौँ, तपाईँले सभापतिबाट अब हुन्न हटाउसम्म भन्नुभयो अरे तपाईँलाई।
मैले के हटाउन के हटाउने, कसलाई हटाउ, मलाई कसलाई हटाउनु भन्नुभयो?
म पुनश्च यसलाई पढौँ।
मैले बुझिनँ।
जब तपाईँले पार्टी यहाँसम्म आउनुमा सभापतिको बराबर मेरो पनि योगदान छ भन्ने सोच्नुभयो र उहाँ सरकारमा गएपछि तपाईँमा नेतृत्वको भोग जाग्यो भनेको उहाँ तपाईँको सरकारमा गएपछि एउटै व्यक्तिले पार्टी र सरकारको नेतृत्व गर्दैन, उहाँ सरकारमा जानुभयो भनेपछि पार्टीको नेतृत्व चाहिँ मैले गर्न पाउनुपर्छ भन्ने त्यो भोग जाग्यो तपाईँमा, र त्यो भोग जागेपछि समस्या त्यहीँबाट सुरु भयो। तपाईँले सभापतिबाट अब हुन्न हटाउँसम्म भन्नुभयो रवि लामिछानेलाई, रवि चना विश्वसनीय स्रोतले भने हो, ममा गर्नुभयो,
कहाँ भन्ने, कसलाई कोसँग भने त्यो? ए ए ए ए होइन, मैले भनेको छैन।
विश्वसनीय स्रोतले भन्नु, अब मैले त्यो स्रोत किन भन्नु र?
जो ठिक छ, मैले एउटा कुरा भनेको छु,
त्यसैले गर्दाखेरि तपाईँमा त्यो सर्वसत्तावादी र असीमित महत्त्वाकांक्षालाई चाहिँ तपाईँको बहिर्गमनको कारण मान्छन्।
दुईटा कुरा हुन्छ, दुइटै कुरा सत्य हुँदैन है त। एउटा कुरा के हो भन्दाखेरि सर्वशक्तिमान छ त्यो दिनसम्म चाहिँ, जुन दिनसम्म महामन्त्री थियो सबै कुरा यसले चलाउँथ्यो, सबै मुकुलकै कमानमा चलेको थियो, मुकुलको क्लबको तरिकाले चलेको थियो पनि भन्नुभयो। फेरि अर्को कुरा के भन्दाखेरि मुकुलको सर्वशक्ति के अरे शक्तिको भोगको कारणले भन्छ, म यदि शक्तिमा थिएँ भने त्यो भोग आउँदैन, त्यो भोग पहिला त्यो दुईवटा प्रश्नमा कुन प्रश्न सही हो त्यो मलाई भनिदिनुहोस्। तपाईँले दुईवटा कुरा गर्नु, दुईवटै कुरा सत्य त हुँदैन, कि त कालो हुन्छ कि त सेतो हुन्छ।
भन्नुहोस् त।
एउटा तपाईँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल जति सर्वशक्तिमान कोही पनि थिएन, सबै मुकुलको क्लबको तरिकाले चलिरहेको छ भनेर भन्नुभयो। त्यो दिनसम्म के अरे 19 गतेसम्म मुकुल क्लब तरिकाले चलिरहेको छ। अर्को के भने मुकुलको क्लबको तरिकाले तेरो नेतृत्वको भोगमा तैँले पार्टीको नेतृत्व गर्न नपाएको कारणले गर्दाखेरि चाहिँ यस्तो आरोप लाग्यो भन्नुभयो। त्यो दुईवटा कुरा त हुँदैन नि त।
ती दुइटै कुरा पनि यस्तो हुन्छ, दुइटै कुरा पनि हुन्छ कि यस्तो 21 जना केन्द्रीय सदस्य हुन्जेलसम्म त्यो मुकुलकै क्लब जस्तो थियो अथवा रवि र मुकुलको क्लब जस्तो थियो।
एउटा कुरा कसरी हुन्छ?
यिनीहरू त को रवि को मुकुल केही पनि थाहा थिएन। अरू सबैले भनेका कुरालाई तपाईँको स्वेच्छाचारिता, तपाईँको निरङ्कुशता, तपाईँको अभिव्यक्तिको असीमित लगामविहीन अभिव्यक्ति र तपाईँको अरू सदस्यहरूलाई गर्ने असहिष्णु व्यवहार सबैलाई रविजीले आँखा चिम्लिदिनु भयो सुरुमा।
मेरो मम्मीसँग भेट्दाखेरि मेरो मम्मीले आएर त्यसपछि बरु म अलिकति गर्छ भन्दाखेरि उहाँले म अलिकति सफ्ट हुन्छु, मुकुल अलिकति रुखो हुन्छ र यसरी चाहिँ एउटा चाहिँ तपाईँको के भन्छ ब्ल्याक के हुने भने एउटा नीलकण्ठ हुनुपर्छ र यो शैलीमा गइसकेपछि मात्रै पार्टीले चलाउन सकिन्छ, सबैजना लुज भयो भने बिग्रिन्छ र महामन्त्रीलाई कडा नै बनाउनु भनेर मेरो मम्मीले यसरी जाँदाखेरि मेरो छोराको राजनीतिदेखि लिएर के हुन्छ, तपाईँलाई दाइ गाह्रो छ, सबै कुरा समर्पण गरेर अगाडि बढ्छ भन्दाखेरि चाहिँ केही हुँदैन। मुकुललाई रुखो बन्नको लागि मैले नै भनेको हो, मैले नै यो कुरा गरेको छु र मुकुल अलिकति एउटा मान्छे कडा र एउटा मान्छे सफ्ट बन्नुपर्छ भन्ने कुरा मेरो मम्मीसँग रवि लामिछानेले गरेको हो कि होइन, यसको कुरा गरौँ।
त्यो त सुरुमा त्यही भएकै त हो नि, त्यहाँ त सबै कुरा अभ्यास त्यही भयो, तर त्यसको पनि सीमा हुन्छ, त्यसको पराकाष्ठा नागे पछाडि
मलाई एउटा उदाहरण दिनु पर्यो नि त, मेरो निरङ्कुशता कुन चाहिँ कुरा चाहिँ मैले बोल्न दिएको थिइनँ या के कुरा गर्न गएको थिइनँ, एउटा उदाहरण दिनु पर्यो।
तपाईँको निरङ्कुशता त तपाईँलाई निष्कासित गर्दाखेरि तपाईँको समर्थनमा यसप्रति अन्याय भयो भन्ने एकजना पनि बाँकी मान्छे रहेनन्।
त्यति बेला रवि लामिछाने निरङ्कुश भयो कि त्यो बाँसो देखेर अरू डरायो कि अन्तिममा के त अन्तिममा बिस्तारै बुझ्दै जान्छन्, यो कुरा बुझ्दै जाने कुरा हो कि त्यो मसँग डराएको थिए कि या चाहिँ अर्कोसँग डराएको थिए। मसँग डराएको भएको भए त सुन्नुहोस्, मसँग डराएको भए त मिडियाबाजी गर्यो भनेर मिडियामै गएर भने, फेरि बुझ्नुभएको भएन, मिडियामै गएर महामन्त्रीले मिडियाबाजी गर्ने हो भनेर आफै मिडियाबाजी गरे, मिडियाबाजी गर्यो भनेर स्पष्टीकरण सोधे र आफै अनुशासन आयोगको त्यो पत्रलाई आफै मिडियाबाजी गरे होइन, महामन्त्रीले यसरी बोल्न पाउँदैन भन्ने कुरा गरे, त्यो पनि अन्तिममा आफै मिडियामा गएर बोले।
अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ कि तपाईँ
यस्तो प्रकारको म जति लोकतान्त्रिक मान्छे त वास्तवमा त्यहाँनिर कोही पनि थिएन। तर कुरो के हो भन्दाखेरि चाहिँ उनीहरू त्यो बाँसको उसमा डराएर अन्तिममा कुरा गरे। शिशिर खनाललाई दीपक बोराले हप्काएको होइन त्यो बैठकमा, म नभएको बैठकमा कसले कसलाई कहाँ हप्कायो भनेर दीपक बोराले कतिजना पार्टी सङ्गठनका साथीहरूलाई हप्काएको छ, त्यो कुरा भन्नु पर्दैन होइन, त्यो कुरा सबै कुरा आउनु पर्दैन।
त्यो त तपाईँहरूलाई थाहा हुने कुरा हो नि।
मेरो कार्यशैलीमाथि बढी प्रश्न छ या चाहिँ दीपक बोराको कार्यशैलीमाथि बढी प्रश्न छ?
तपाईँमा बढी अधिकार थियो नि त, उनी सहकोषाध्यक्ष हुन्, तपाईँ त महामन्त्री हुनुभयो, प्रवक्ता हुनुभयो।
उहाँ त रवि लामिछानेको सचिवालय प्रमुख पनि हो नि त।
यस्तो हुन्छ कि म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ।
ठिक छ, होइन, मैले तपाईँलाई एउटा कुरा सुन्नु,
तपाईँ सबैभन्दा विश्वासपात्र र भरोसायोग्य पात्र रविजीको हुनुहुन्थ्यो, तर अहिले सबैभन्दा के अरे वर्ग दुश्मन तपाईँ हुनुभयो।
म तपाईँलाई एउटा कुरा भन्छु, म निरङ्कुश थिएँ या थिएँ, म स्ट्रिक्ट थिएँ, म भन्छु, म सत्यलाई सत्य भनिदिन्थेँ र गलतलाई गलत भन्थेँ। मलाई जसले जहाँ जति किचिज गरे पनि हुँदैन थियो। जस्तो म उदाहरणको लागि दिन्छु, मेरो निरङ्कुशता कसरी कसलाई भनेको भनेर, किनभने त्यो दिन पनि बैठकमा कुरा उठेको थियो।
यातायात विभागको प्रमुख हुनुहुन्थ्यो भन्दाखेरि शिव नेपाली प्रमुख हुनुहुन्थ्यो र उहाँलाई मैले के भनेको, मेरो कुरा स्पष्ट, यातायात विभाग भइसकेपछि चालक सहचालक आउनुपर्छ या त्यही क्षेत्रसँग सम्बन्धित विज्ञ आउनुपर्छ होइन, या चाहिँ यातायात क्षेत्रका मजदुरहरू आउनुपर्छ, अनि मात्रै पार्टी, यो त पार्टी हो होइन। र उहाँले चाहिँ एउटा एमबिए गरेको जो यातायात क्षेत्रसँग सम्बन्धित नभएको मान्छेले आउनुभयो, उहाँले जबरजस्ती गर्नुभयो, अनेक गर्नुभयो, मान्दैन मुकुल ढकाल, त्यसमा मान्दैन, महामन्त्रीले मान्दैन, बुझ्नु पनि होइन। त्यो मेरो एकदम के हो, यो यसलाई अहङ्कार देख्नुभयो यहाँ के हो, यही शैली हो, हुँदैन। तपाईँले चालक सहचालकलाई यो पार्टीलाई गरिबहरूको पार्टी बनाउनुपर्छ र सबैभन्दा बढी त्यहाँनिरबाट आउने भनेको तपाईँको विभागबाट हो। कोही एक दुईजना मान्छे एमबिए गरेको केही मान्छेलाई पनि छिराउला, पछि 11 जनाको कोटा छ, पहिला सुरुमा 7 जना मान्छे यातायात मजदुरहरू राखौँ र त्यसपछि मात्रै बाँकी रहेको 4 जना चाहिँ एमबिए पनि राखौँला, अर्को पनि राखौँला भनेर भनेको मेरो शैली यो हुँदैन, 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 हुँदैन भन्ने कुरा हो। उहाँहरूले त्यसपछि मिलाउनलाई
तपाईँको शैलीको उत्कर्ष भनेको के हो भन्ने कुरा त अहिले देखियो नि। त्यो शैलीले, त्यो स्वेच्छाचारिताले ल्याउने कहाँ रहेछ त?
त्यो मेरो शैलीभन्दा उहाँहरूको जुन शैली छ नि, मैले त मेरो शैली जे छ आम जनताको अगाडि जजमेन्ट हुनको लागि त अधिक म तयार छु त। आफू क्यामेरालाई बन्द गर्ने, लाइभ गर्ने, अनि भित्र कोठामा चाहिँ मुकुल ढकालको शैली मन परेन भने शैली कसको के छ त्यहाँनिर गर्दा भइहाल्यो नि त। उहाँहरूलाई त प्रचण्डको शैली, देउवाको शैली, ओलीको शैली मनपर्छ, प्रचण्डको शैली मन परेर त त्यसपछि टाँसिराख्नु भएको हो नि त, होइन र?
बोल्ने कुरा चाहिँ 1.5 वर्षमा अलि परिपक्वता आएछ, परिपक्वता चाहिँ आयो तर अहङ्कार चाहिँ घटाएको छैन।
ठिक छ, हरेक मान्छेको एउटा एउटा क्यारेक्टर हुन्छ होइन। तपाईँ मसँग पर्फेक्ट, म पर्फेक्ट छैन, हेर्नुहोस् 100% छैन। मैले तपाईँलाई यो कुरामा मैले मेरा शैलीका कुराहरू, कतिपय कुराहरू मेरा नराम्रा कुराहरू होलान् होइन। रवि लामिछानेको नराम्रा कुराहरू खोतल्ने पनि कति धेरै छन् होइन, अर्को व्यक्ति कसैको कुराहरू खोतल्ने पनि भेटिन्छ, मेरा नराम्रा कुराहरू छन्। तर मेरो जुन शैली छ, कहिले के मेरो मान्छेलाई कहीँ कतै राख्नुपर्छ भनेर भनेको छु, मेरो मान्छेलाई सरुवा बढुवा गर्नुपर्छ भनेको छु। मैले मेरो शैली देश र जनताको पक्षमा मेरो एउटा त्यसलाई अहङ्कार भन्नुहोस्, त्यसलाई कस्तो घमण्डको शैली भन्नुहोस्, निरङ्कुश भन्नुहोस्, त्यो म छु। तर त्यो देशको पक्षमा छु, जनताको पक्षमा छु, सत्यको पक्षमा छु, अलिकति पनि हल्लिँदैन, त्यति चाहिँ हो, अडान हो।
तपाईँले अहिले जसरी आगो उकलिरहनु भएको छ नि रविजी विरुद्ध अथवा राष्ट्रिय स्वतन्त्रता पार्टीका सदस्यहरू विरुद्ध,
राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू विरुद्ध होइन,
होइन अहिले सदस्यहरू विरुद्ध दीपक बोहराहरू, बीपी अर्यालहरू त ए त्यसलाई फरक छुट्याउनु पर्यो है।
को छ उहाँहरू? रवि लामिछाने क्लबको सदस्यहरू विरुद्ध हो, फरक छुट्याउनु पर्यो।
त्यो कहिलेदेखि रवि लामिछाने के अरे राष्ट्रिय स्वतन्त्रता पार्टी चाहिँ रवि लामिछानेको क्लबमा परिणत भयो?
सबभन्दा सुरुमा पहिलो कुरा के हो भन्दाखेरि रविको पार्टीको रूपमा नै अगाडि बढाउनुपर्छ भनेर मैले गरेको हो, मेरो गल्ती हो त्यति बेला। किनभने म यो मान्छेले देश बनाउँछ भन्ने मलाई लाग्यो, यो मान्छेले देश बनाउँछ भन्ने कुरा लाग्यो। उहाँ विश्वास भन्ने कुरा एकले अर्कालाई गर्छ। रवि लामिछानेले पनि जीबी राईलाई विश्वास गरेको हो नि त।
त्यही कारणले टेलिभिजन खोले हो त।
रवि लामिछानेले जीबी राई जति महान व्यक्ति यो संसारमा कोही छैनन् भन्ने पनि भनेको छैन, हो कि होइन? त्यो सुन्नुभएको छ अडियो होइन त, त्यो पनि भनेको छ। तर अन्तिममा जीबी राईबाट भनेपछि तर मसँग रवि लामिछानेले जीबी राईलाई विश्वास गर्नुपर्ने आधारहरू के के थिए? त्यो आधारहरू केही छैन तपाईँले भेट्नु भने। तर मसँग रवि लामिछानेलाई विश्वास गर्ने आधार थियो, किनभने उहाँलाई जनताको व्यापक समर्थन थियो, एउटा आधार। अर्को आधार के थियो भने उहाँले मलाई अस्पताल बनाउनलाई उहाँले मद्दत गर्नुभएको अर्को आधार। यी आधारहरूको कारणले गर्दाखेरि मैले उहाँलाई विश्वास गरेँ। तर जब त्यसपछि सरकारमा गइसकेपछि सरुवा बढुवादेखि लिएर अनेक ठाउँमा जब त्यहाँनिर चाहिँ अनैतिक पार्टीको विधि नीति विपरीत खेलहरू सुरु भयो, एक दिन एआइजी बनाउनु लागि, कतै दुई दिन होइन, त्यो त तपाईँलाई पनि थाहा छ, दुई दिन बनाउनु लागिदेखि लिएर तपाईँहरू जो नजिकबाट प्रहरी सङ्गठनलाई हेर्नु भएको छ, जसले बुझ्छ क्या यो प्रहरी सङ्गठनमा सरुवा बढुवा यसरी यहाँनिरबाट होइन यो ठाउँमा गऱ्यो भने चाहिँ यो चाहिँ च्यालेन्जिङ ठाउँ हो, यो चाहिँ प्रहरीभित्र पनि मालदार भनिएका मन्त्रालय के अरे ठाउँहरूदेखि लिएर यो डाइनामिक्स बुझ्ने मान्छेले रवि लामिछानेले गरेको सरुवा बढुवा ठिक छ कि छैन भन्ने कुरा र त्यहाँ चाहिँ अनैतिक खेलहरू भएका थिए कि थिएन भन्ने कुराहरू तपाईँले देख्नुहुन्छ। तर त्यसपछि के भयो भने मलाई शङ्का लाग्यो, मेरो शङ्का त लाग्यो। त्यसपछि अब मलाई डाउट हुन थाल्यो जसरी भए पनि। त्यसपछि प्रधानमन्त्री बन्नको लागि जुन उहाँले त्यस्तो कुराहरू गर्नुभयो त्यो शङ्का हुँदै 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 गयो। अब के हो भने जनतासँग एकचोटि गएर बुझ्छु, अहिले पनि म आरोप सारोप लगाउने तहमा म जान्न भन्ने नि भयो र जनतासँग बुझ्छु भनेपछि समीक्षा यात्रामा जनता क्रममा गएँ र मैले केही गरिनँ। प्रतिवेदनका प्रत्येक बुँदाहरू मैले मेरा कुराहरूमा मेरो विचारमा भनेर लेखेको छु त्यहाँनिरबाट, र प्रत्येक बुँदाहरू मेरा विचारमा भनेर लेखेका बुँदाहरू बाहेकका प्रत्येक बुँदाहरू र चाहिँ जनतालाई सोधेर लेखेको र मैले मेरो विचारमा भनेको कुराहरू पनि जनतासँग साटेर यो कसो यस्तो लेख्दाखेरि के हुन्छ भनेर सोधेर मैले लेखेको छु। र त्यसपछि जनताको कुरा मैले लेखेर गरिसकेपछि त्यहाँ के थियो, अब रवि लामिछानेमाथि प्रश्न गर्ने भयो। अब रवि लामिछानेमाथि प्रश्न गरिसकेपछि पहिलोचोटि मैले के गरेँ भन्दाखेरि रवि लामिछानेले भनेको मानिनँ र मलाई थाहा थियो अब, किनभने फोक्सुन्डोकोमा मैले बसेर एक्लै बसेर मैले आनन्दले मैले त्यसपछि कुनै इन्फ्लुएन्स बिना सोच्दै गर्दाखेरि के भयो भन्दाखेरि मलाई लाग्यो अब मैले त्यसपछि जनताको कुरा बोल्ने, वा नबोल्ने, यिनीहरू देशलाई भारत, नेपाललाई भारतलाई बुझाइदिन्छु भन्नेसँग कुरा गर्ने, अनेक कुरा गर्ने, देश नबनाउने, एउटा नक्कली आवरणमा जनतालाई यसरी झुक्याउँदै जाँदाखेरि चाहिँ मैले कति दिनसम्म म सहेर बस्ने? अब यो कुरा अब मैले बोल्नुपर्छ। म बोल्दाखेरि के छ त, अब त्यो कुरा बोल्ने कि के गर्ने भन्दाखेरि मैले साँच्ची नै एउटा मौका दिएँ कि जनताको प्रश्न जस्ताको जस्तै आम रूपमा सर्वसाधारण थाहा पाउने नै रूपमा जनताको प्रश्न राखिसकेपछिको अवस्थामा उहाँको मौका दिनुभयो।
त्यो कुरा हुन त टरिसक्यो कि उहाँहरूले भन्ने गरेको दलिल के हो भने नि, त्यो प्रतिवेदन चाहिँ पहिले पार्टीभित्रै छलफल गर्ने अथवा प्रतिवेदन बुझाउनुको साटो किन तपाईँले मिडियाबाजी गर्नुभयो?
सन्तोष परियारले तपाईँको म योभन्दा अगाडिको उदाहरण दिन्छु। पहिलो कुरा भनेको यो एउटा कुरा, यो यसलाई गल्ती मान्ने हो भने योभन्दा अगाडिका यस्ता गल्तीहरू हुँदाखेरि म तपाईँलाई एउटा गल्ती भएको छ होइन, एउटा गल्ती भएको छ, तर एउटा गल्तीको कारवाही के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन स्पष्टीकरण सोध्नुभयो होइन, म तपाईँलाई यो भनिदिन्छु होइन, आम जनताले थाहा पाउनुपर्छ।
होइन, तपाईँले गल्ती स्वीकार्नुहुन्छ नि यसलाई। अब सन्तोष परियारले के गरे, अर्को ढाकारामले के गरे, अरूतिर नजाउँ के?
यो सिमिलर टाइपको कुरा भएको छ। तपाईँको संसदीय दलको प्रतिवेदन जलेश्वर बैठकमा तपाईँको पेश गर्नको लागि तपाईँको सन्तोष परियारलाई त्यति बेला पार्टीले निर्देशन दिएको थियो र उहाँले जुन त्यो प्रतिवेदन पेश गर्नुभयो, संसदीय दलको प्रतिवेदन, त्यो प्रतिवेदन पुरै तपाईँको सेतो पार्टीमा प्रकाशित भएको थियो। त्यति बेला बैठकभन्दा अगाडि सेतो पार्टीमा हामी बैठक बसिरहेको थियौँ, त्यहाँनिरबाट प्रकाशित भएको थियो। जबकि त्यो एन्टायर प्रतिवेदन सन्तोष परियार बाहेक अरूसँग कोहीसँग पनि थिएन, त्यो प्रतिवेदनै पुरै भएको थियो। अहिले त बरु मैले एउटा प्याराग्राफ दुईवटा प्याराग्राफ गरिदिएँ, बुझ्यो भने होइन, तर त्यो प्रतिवेदनै पुरै गरिदिनु भएको थियो। 12 भाइको सवालमा उहाँले 12 भाइको दिने बेलामा पार्टीभित्र कुनै छलफल गर्नुभएको होइन। पार्टीभित्रको छलफल कुरा गर्नु छ भने ए गगन थापादेखि लिएर अन्य त कुराहरूमा अब पार्टी सभापति अब नबोल्ने, अब अरू बोल्ने भन्ने तरिकाले अगाडि गयो, तर उहाँ अगाडि बोल्दै जानुभयो पार्टीभित्रको कुरा छलफलको अनुसार या पार्टीभित्रको कुराहरू गर्दै जाने भने। तर उहाँले हामी जस्तो जो एउटा सफा हृदयले देश बनाउन भनेर लागेको एउटा सिपाही छ, त्यो सिपाहीलाई प्रयोग गर्न खोजेर मैले उहाँलाई त्यो हिजो अस्तिको स्ट्याटस तपाईँले हेर्नुभयो भने केही हप्ता अगाडिको प्रिय राष्ट्रपाका साथीहरू तपाईँको सभापतिले गल्ती गरेको छैन भनेर मैले एउटा स्ट्याटस राखेको छु। त्यो स्ट्याटस कसरी राखेको भन्दाखेरि रवि लामिछानेले मुकुल त्यो स्ट्याटस राख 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 भनेर फोन गरी गरी राख्न लागेको स्ट्याटस त त्यही हेर्नु फेसबुकमा छ कहिले हो,
कहिलेको यो? होइन, कति दिन अगाडिको कुरा हो?
त्यही कति हप्ता महिना यस्तै अहिले हुँदैन।
अहिले पनि कुरा हुन्छ तपाईँको रवि विषय।
अस्ति जुन प्रतिवेदन बुझाइसकेपछि मैले वाट्सएपमा उहाँलाई मेसेज गरेँ, एउटा कुरा माग्छु जिन्दगीमा, त्यति कुरा तपाईँले गरिदिनु, मङ्गलबार बेलुका 7 बजे भाइको घरमा खाना खान आउनु। तपाईँ मलाई महामन्त्री मान्नुहुन्छ, महामन्त्रीको घरमा पनि खाना आउन मिल्छ, भाइ मान्नुहुन्छ भाइको घरमा पनि खाना आउनुहुन्छ, भाउजूले आउनुहुन्छ कि एक्लै आउनुहुन्छ तपाईँको कुरा। भनिसकेपछि राजनीतिको कुरा यता यति के के राजनीति गर्न चाहन्न, के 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 भन्नुभयो उहाँले होइन। र त्यो चाहिँ उहाँको कुरो उहाँको छँदै अब त्यस्तै हुन्छ, उहाँको ठाउँमा त कहिले गल्ती गर्दैन, हेर्नुहोस् पहिला पहिला पनि घटना हुन्छ। त्यसपछि मैले उहाँलाई आउनुहोस् भनेपछि उहाँ आउनु भएन, त्यो दिन उहाँ आउनु भएन। र बुधबारको बैठकपछि उहाँले जुन व्यवहार देखाउनु भयो त्यो आपत्तिजनक गैर जिम्मेवार छ। मुकुल ढकालले नाङ्गो नाच देखायो कालो टेप लगाएर भन्छ, नाङ्गो नाच देखाएर कालो टेप लगाउँछु भने बैठक स्थगित गर्ने बुद्धि पुग्दैन, त्यति बुद्धि त पुग्ला नि त एउटा।
तपाईँले यहाँ जस्तो तर्क गरिरहनु भएको छ नि, त्यो तर्क त्यही बैठकमा राख्दा हुँदैन थियो? लाइभ गर्ने कि गर्ने भनेर जिरह गरेर अनि कालो टेप टाँसेर किन भागेर हिँड्नु भएको त?
नो नो नो, उहाँहरूले मलाई त्यसरी तर्क राख्न दिनुभएको छैन, त्यो त्यही भएर त सबै
त्यो त्यसको उत्तर दे भनेर भनेको छैन र तपाईँलाई?
छैन छैन
किन छैन? सार्वजनिक रूपमा त्यहाँ उत्तर नदिकन भागे, उत्तर दिनुहोस् दिनुहोस् भनिरहेछ त।
होइन होइन होइन, तपाईँको त्यो त बिहानको घटना, बेलुकाको घटनामा अर्को घटनामा म निस्केको छु त्यहाँनिर, भागेको होइन निस्केको छु म त्यहाँबाट।
तपाईँले त म माथि ह्यारेसमेन्ट भयो भन्नुभएको छ।
म तपाईँलाई यहाँ म देखाइदिन्छु, तपाईँसँग मसँग भिडियो छ हेरेसमेन्टको, मैले यहाँ खिचेको छु। तपाईँको यहाँबाट भिडियो तपाईँले हेर्नुहुन्छ भने यो कहाँ छ त, यो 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 हेर्नुहोस्, यी ढोका थुनेर मैले तपाईँको त्यसरी चाहिँ यो गरेको छ। मैले यो गरेर मैले भिडियो खिच्न थालेँ चाहिँ बल्ल बल्ल उहाँहरू त्यसपछि खोल्नलाई त्यहाँनिर अर्डर गर्नुपर्छ सेक्युरिटीलाई, ढोका थुनेर गरेको छ। यो भिडियो यहाँनिर प्रमाण छ।
मैले फेरि पनि तपाईँको तर्क उही नै हुन्छ होइन।
तपाईँले यो अगाडिको प्रश्न मैले ठ्याक्कै फेरि अलिक अल्मलियो होला, फेरि कहिलेकाहीँ कमेन्टमा फेरि प्रश्नको उत्तर आएन भने चाहिँ मैले ठ्याक्कै फेरि अल्मलियो भने प्रश्न चाहिँ भनिदिइहाल्नु, म सबै प्रश्न उत्तर दिन तयार छु।
रवि विरुद्ध छानबिन समिति बनाउनु पर्ने प्रस्ताव आफू शक्तिशाली महामन्त्री हुँदा पार्टीभित्र कहिल्यै पनि किन नगरेको त तपाईँले?
किन आएन? हो किन म भन्छु तपाईँलाई, यसको उत्तर छ। किनभने सर्वोच्च अदालतको फैसला 20 गते भएको हो जस्तो लाग्छ मलाई। सर्वोच्च सपना श्रीमान र सारङ्गा श्रीमान हो जस्तो लाग्छ मलाई, तपाईँलाई पनि थाहा छ, अलिक सच्याइदिनु मलाई होइन।
मजाले मजाले मजाले
सपना श्रीमान र सारङ्गा श्रीमानले को दुई बेन्चको इजलासले उहाँमाथि अनुसन्धान हुनुपर्छ भन्ने सामूहिक एउटा वान मत हो उहाँहरूको। त्यो फैसला कहिले भयो? त्यो फैसला 20 गते भयो। सर्वोच्च अदालतको अगाडिको फैसलाको कुरामा कसलाई पत्याउनु पर्थ्यो? रवि लामिछानेलाई पत्याउनु पर्थ्यो पार्टी सभापतिको रूपमा।
त्यो चरणमा उहाँहरूको मिल्यो, तर सारङ्गा
ले चाहिँ उहाँ गृहमन्त्रीको रूपमा राजीनामा दिने कि नदिने भन्ने कुरामा मात्रै भन्नुभयो।
पदबाट छोड्नुपर्छ भनेर भन्नुभयो सारङ्गा श्रीमानले, उहाँले चाहिँ पर्दैन भन्नु।
त्यो मात्रै न मतबाजीको कुरा त्यो मात्रै हो। जनतालाई त हामीले क्लियरली भनिदिनुपर्छ, मैले ल्याएको होइन। 20 गते हो होइन, 19 गते बुधबारको बैठक हो, 20 गते जब सर्वोच्च अदालतले पनि अनुसन्धान हुनुपर्छ भन्ने कुरा किटान गर्यो, रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ, किनभने त्योभन्दा अगाडि त उहाँले भन्नुहुन्थ्यो म माथि कुनै उजुरी परेको छैन, के छैन, प्रुफ देखा भन्दाखेरि महाधिवक्ताको पत्र देखाउनुहुन्थ्यो, अनेक देखाउनुहुन्थ्यो, प्रुफ देखाउँदाखेरि अब त्यसपछि पत्याउनु त पर्यो, विश्वास गर्नु पर्यो। तर त्यसको भोलिपल्ट सर्वोच्च अदालतले उहाँमाथि अनुसन्धान हुनुपर्छ भन्ने फैसला गरिसकेपछि त्यसपछि के भयो भन्दाखेरि छानबिनको आवश्यकता पार्टीभित्र पनि महसुस भयो।
रवि विरुद्ध छानबिनको प्रसङ्ग त ल ठिक छ होइन,
किन तथ्यहरू परिवर्तन भएपछि विचार परिवर्तन हुन्छन् कि हुँदैनन्?
रवि गलत नै हुन् भन्ने यो निष्कर्षमा तपाईँ पुग्या भए यत्तिको वर्षसम्म उनीको पुच्छर बनेर लथारिएर किन यहाँसम्म आएको त?
मैले तपाईँलाई भनिहालेँ यो मान्छेले देश बनाउँछ भन्ने मलाई एउटा विश्वास थियो। किन भन्दाखेरि चाहिँ दुईवटा आधार मुख्य थियो, एउटा जनताको अपार विश्वास उहाँमाथि, र अर्को के थियो भन्दाखेरि यो मान्छेले मलाई के भन्दा अस्पताल बनाउनलाई मद्दत गरेको हो, अस्पताल बनाउन मद्दत गरिसकेपछि के भन्छ यो मान्छेले देश बनाउँछ भनेको। तर जब सरकारमा गइसकेपछि 100 चान्चुन दिन कति दिनमा उहाँको जुन व्यवहार देखियो होइन, जसरी चाहिँ त्यसपछि सत्ता लिप्साको मोह देखियो, त्यो मोह देखिसकेपछि चाहिँ त्यसपछि चाहिँ डाउट लाग्यो। र डाउट लागिसकेपछि के भयो भन्दाखेरि उहाँले त भन्छ म विरुद्ध पनि घन्टी बजाउनुहोस् भनेर भाषणमा भन्नुभएको छ, सुन्नुभएको छ होला। त्यसपछि मैले उहाँले जे भन्नुभएको छ त्यही कुरा म विरुद्ध पनि घन्टी बजाउ भनेको बजाइदिएँ। तपाईँ यहाँ हेर्नुहुन्छ भने विश्वासको मत माग्दाखेरि प्रचण्डले प्रधानमन्त्रीको रूपमा विश्वासको मत माग्दाखेरि सदनमा के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले उहाँको भाषणमा हेर्नुहोस्, अङ्कगणितीय आधारमा कसैलाई पेल्न नखोज्नु, नैतिक वजनको आधारमा हुनुहोस् भनेर उहाँ भन्नुहुन्छ। फेरि भित्र आफ्नै पार्टीभित्र अङ्कगणितीय आधारमा जानुभएको छ, बुझ्नुभयो नि होइन? आज त अङ्कको कुरा गर्नुहुन्छ पार्टीभित्र, सदनमा के कुरा गर्नुहुन्छ? अङ्कगणितको कुरा छैन यहाँ, यहाँ चाहिँ नैतिकताको कुरा छ भनेर एउटै मान्छेले दुईवटा कुरा गर्नुहुन्छ। उहाँले ज्वालाहरूदेखि लिएर अरूलाई परिचालन गरेर त्यो मेरो स्ट्याटस
रवि तपाईँले अहिले पनि रवि लामिछाने बेगरको राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत के हुन्छ होला मानिलिउँ त? किनभने तपाईँ त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त क्लब बनाउनु भयो उहाँले भन्नुभयो नि त। अब उहाँले यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो क्लबलाई छुट्याएर हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी के बन्छ?
ठिक छ। पारदर्शिताको हिसाबले हामी अगाडि बढ्यौँ भने र बौद्धिक नागरिक समाजको, मैले यसमा लेखेको छु, बौद्धिक नागरिक समाजको अगुवाईमा हामी अगाडि बढ्यौँ र हामीसँग 3 वर्षको टाइम छ 84, किनभने योभन्दा अगाडि रवि लामिछाने एउटा ठुलो नाम त्यहाँनिर इस्ट्याब्लिस गर्न चाहिन्थ्यो। तर अब बौद्धिक नागरिक समाजको माध्यमबाट तपाईँहरू जस्तोको सहयोगबाट हामीले ल्याएर यहाँ के हुन्छ कसो हुन्छ, किनभने तपाईँले पनि धेरै बुझ्नु भएको छ लोकतन्त्रको बिचमा एउटा परिभाषामा त्योभन्दा अगाडि बाहिर पनि अलिअलि कुरा भएको छ, तपाईँ बिच पनि अलिकति यी सबै कुराहरू गर्दाखेरि तपाईँहरू जस्तो व्यक्तित्व अनेक अनेक व्यक्तित्व नागरिक समाजका बौद्धिक नागरिक समाजको व्यक्तित्वबाट
अनि यसलाई अलि मूर्त भन्नु न, राष्ट्र तपाईँले चाहिँ आजको रवि लामिछानेको जुन किसिमको स्वभाव र शैली र जो किसिमको तपाईँकै शब्दले आरोपित गर्नुभयो, उहाँले उहाँको त्यो क्लब भयो, त्यो क्लबलाई छुट्याइदिने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ?
म भन्छु के गर्ने भनेर भन्छु। पानी खाने राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सक्छ, तपाईँले यो सक्दैन भने जस्तो तपाईँलाई लागेको होला।
मलाई केही पनि लागेको छैन, मेरो कुनै टिप्पणी नै छैन नि। मैले त खालि तपाईँको त्यसबाट बहिर्गमन भए पछाडिको एउटा मात्रै अन्तर्वार्ता दिन्छु भनिसके पछाडि त्यसका प्रष्टीकरण गर्ने पनि तपाईँमाथि लागेका आरोप पनि सम्पूर्ण पक्षको विषयमा त छलफल गर्नु पर्यो।
हो, अब रवि लामिछाने बिना पनि पार्टी टिक्छ।
तपाईँ बिना चाहिँ तपाईँ त अस्तित्वमा हुनु भएन, तपाईँले जति दाबी गरे पनि घन्टीकै ब्याज लगाए पनि अब तपाईँ त त्यो पार्टीमा रहनु भएन, तपाईँ बिना चाहिँ के हुन्छ त्यहाँ?
म बिना अब तपाईँको त्यहाँनिरबाट एउटा गुटबन्दीको कुराहरू हुन्छ, मान्छे त्यसपछि एकदम स्ट्रिक्ट कोही पनि हुँदैन, हल्का हुन्छ, त्यसपछि तल तपाईँको कारवाहीको श्रृङ्खला हुन्छ, त्यसपछि अनेक गुटहरू बनाउने प्रयासहरू हुन्छ। अब पार्टी तपाईँको कम्तीमा मेरो एउटा स्ट्रिक्टनेस, अरूले मलाई साथ दिएको भए त म ठ्याक्कै नयाँ पार्टी बनाउने लेभलमा हुन्थ्यो, मेरो एउटा स्ट्रिक्टनेस जसलाई अरूले निरङ्कुशता भने त्योसम्मको कारणले गर्दाखेरि कम्तीमा सुधारेको काङ्ग्रेस र सुधारेको एमालेसम्म बन्ने ठाउँ थियो। तर अब चाहिँ तपाईँको मेरो उपस्थिति बिना चाहिँ त्यो चाहिँ काङ्ग्रेस र एमाले भन्दा पनि बत्तर हुँदै स्थितिमा जाँदै जान्छ।
अब
अब महामन्त्री बन्नेमा खेल सुरु हुन्छ।
तपाईँसँग कति छन् त्यहाँ अहिले पनि भन्दाखेरि त्यो 52 जनामा अथवा सांसदहरूमध्ये अहिले लु तपाईँकै शब्दको त्यो बुवासोसँग डरायो होला न, तर डराएनन् भने तपाईँले भनेको मान्ने कतिजना छन् त्यहाँ?
म तपाईँलाई के छ भन्दाखेरि म महाधिवेशनको तयारी गर्दैछु। अब महाधिवेशनको तयारी गर्ने हो, 121 जना ल्याएर भिड्ने हो। कतिपय केन्द्रीय समितिका सदस्यहरू वडा तहको पनि हुन्न, कतिपय वडाका साथीहरू केन्द्रीय समिति सदस्यमा हुनुहुन्छ। एउटा लेभल अफ रेन्ज जुन राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, असल व्यक्तिहरू, देशभक्त व्यक्तिहरू, देशभक्त असल व्यक्तिहरूको एउटा जुन विचार समूह बन्छ र त्यो विचार समूहले खुल्ला रूपमा, फेरि गुट सुट भन्नु पर्दैन, गुट भनेको लुकेको हुन्छ, हेर्नुहोस्, खुल्ला रूपमा ओपन होइन, ओपन रूपमा तपाईँको बौद्धिक व्यक्तिहरूको तपाईँको बाट महाधिवेशन हुन्छ र त्यो क्रम
त्यसमा तपाईँ अझै पनि यत्रो उपेक्षा र आक्षेप सहेर पनि त्यही पार्टीमा लतारिएर बस्ने?
कुन पार्टीमा? पार्टी त मैले भने त तपाईँले फेरि यो मेरो हाम्रो भन्ने कुरामा चाहिँ पार्टी त मेरो घर हो।
होइन, त्यो त जे भन्नुभयो त्यही क्लबमा टाँसिएर बस्ने।
यो कुरो के हो भन्दाखेरि क्लबमा कहाँ टाँसेको छु? क्लब त पार्टी हाइज्याक भएको छ क्लबबाट, एलिटहरूको कब्जामा गएको छ पार्टी। म त्यसलाई पार्टीलाई मुक्त गराउँछु। मैले भनिहालेँ घन्टी चुना जुन घन्टी, त्यो घन्टी मैले रवि लामिछानेले दिएको थिएँ, त्यो मेरो भुल भयो। त्यति बेलै मैले त्यसपछि त्यति बेला जनताले दिएको गर्नु पर्थ्यो। त्यो घन्टी त्यो रवि लामिछाने क्लबबाट खोसेर पब्लिक डोमेनमा पार्टी ल्याउँछु। लाइभको कारण पनि यही हो, किनभने पार्टी अब पब्लिक डोमेनमा चल्नुपर्छ, कुनै एउटा गोप्य कोठामा होइन।
तपाईँसँग तिनवटा विकल्प छन् भनिन्छ। एउटा अहिले तपाईँले भने जस्तै अलि लो प्रोफाइलमा आएर अलि अहङ्कारलाई घटाएर के अरे गल्ती भयो भनेर त्यस पछाडि बिस्तारै त्यही पार्टीमा बस्ने र आफ्नो अवस्थालाई चाहिँ अगाडि बढाउने। दोस्रो, तपाईँले भने जस्तो 52 जना तपाईँको विपक्षमा भएको त होइन होला सार्वजनिक रूपमा, अथवा सबै सांसद विपक्षमा भएको त होइन होला। अलिकति सहज भएपछि सरकारले अध्यादेश मार्फत सहजीकरण गरिदिएपछि पार्टीका केही सांसदलाई फुटाएर एमालेमा लगेर मिसाउने दोस्रो। र तेस्रो चाहिँ तपाईँको प्रतिवेदनमा पनि र सार्वजनिक रूपमा पनि बालेनको त असाध्यै प्रशंसा गर्न थाल्नु भएको छ। बिस्तारै बालेनले बनाउने भनिएको पार्टीको पनि त्यस्तै गृह कार्य गर्ने। यी तिनवटा मध्ये कुन विकल्पमा तपाईँलाई देखिन्छ?
मैले तपाईँलाई भने पब्लिक डोमेनमा पार्टी लान्छु, किनभने त्यहाँनिरबाट भएकै
अलि प्रष्ट रूपमा भन्नु न, कुन विकल्पमा जानुहुन्छ तपाईँ?
पब्लिक डोमेनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेको क्लबबाट मुक्त गराउने र पब्लिक डोमेनमा भनेको के हो भन्दाखेरि के के गर्छु
अब त्यहाँ तपाईँ कुनै हैसियतमै हुनुहुन्छ, कसरी लानुहुन्छ तपाईँ? हिजो महामन्त्री हुँदा लानु भएन, प्रवक्ता हुँदा लानु भएन, सर्वाधिकार शक्तिशाली हुँदा लानु भएन, अहिले तपाईँ त्यहाँ खाली पनि हुनुहुन्न।
के कुन होइन प्रस्ताव, सुन्नु सुन्नु, होइन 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 होइन, यो कुरा क्लियर हुनु पऱ्यो है त। महामन्त्रीले प्रस्ताव लाने होइन, महामन्त्रीले
प्रस्ताव पनि छोडिदिउँ कि तपाईँ?
सभापतिको हिसाबमा महामन्त्रीले त्यसमा अनुमति भइसकेपछि मात्रै प्रस्ताव लाने हो। यदि महामन्त्रीसँग प्रस्ताव लाने अधिकार भएको भए रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भनेर 19 गते जुन दिनसम्म म महामन्त्रीको रूपमा उहाँहरूले त्यो क्लबले पनि स्वीकार गरेको थियो, त्यो दिनसम्मको तपाईँको के छ भन्दाखेरि त्यो दिन मेरो प्रस्ताव हेर्नु छ भने 6 पृष्ठको छ, त्यो सार्वजनिक सञ्चार माध्यममा पनि आएको छ, त्यो प्रस्ताव त्यहाँनिरबाट छ। रवि लामिछाने सभापति जुन उहाँ त्यहाँ व्यक्ति हुनुहुन्छ, उहाँको अनुमति बिना प्रस्ताव लान पाइँदैन, त्यो झुटो कुरा गर्न पाइँदैन, विधानले नदिएको अधिकार मसँग कुरा गर्न पाइँदैन। मेरो अधिकारको अनुसार तपाईँको सभापतिको थियो कि त एक तिहाई केन्द्रीय सदस्यको अनुमतिसहितको कुराहरू थियो, यो सबै कुराहरू। र केन्द्रीय सदस्यमा साथीहरू छन्, केन्द्रीय समिति सदस्यमा साथीहरू छन्, जो साथीहरू अहिले नाम लिनु पर्दैन त्यो किनभने गुडसुडको कुरा छैन। अब उहाँहरूले राष्ट्रिय
मेरो त दोस्रो प्रश्नमा म फिस्टा हाँस्नु भएको थियो नि तपाईँ।
एमालेको वाला कुरामा होइन, त्यस्तो कुराहरू पनि गरेर होइन, त्यो चाहिँ यस्तो कसरी यस्तो सोच्दा पनि आउँछ भन्ने जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह र यो जुन यो यसप्रतिको छ नि, पहिला सुरुमा के हो भन्दाखेरि यो सबैको पार्टी हो म मान्छु, तर सबैको हुँदा पनि पहिला एउटा विचारकले त दिन्छ नि, त्यो विचारक म हो। र त्यो विचारक म भएको कारणले गर्दाखेरि, त्यो जन्मको कारणले गर्दाखेरि पार्टी मेरो हो, यो हाम्रो पार्टी पनि अवश्य म जोडेपछि हाम्रो हुन्छ। तर कुरो के हो भन्दाखेरि आज यो पार्टी कब्जामा छ एलिटहरूको, त्यहाँबाट निकाल्ने उद्देश्य हो, कुनै अर्को पार्टीमा गएर जम्मा गर्ने के गर्ने छैन। र रह्यो कुरा बालेनहरूसँग मिल्ने कुरा जुन छ, निश्चित रूपमा बालेनले यदि राजनीति, उहाँले किनभने अहिलेसम्म म पोलिटिसियन होइन भन्नुहुन्छ, त्यो तपाईँहरूको अन्तर्वार्तामा पनि छ, पोलिटिसियन होइन उहाँ एउटा it's like a company and I'm like a CEO भनेर भन्नुभएको छ उहाँले। त्यो उहाँले राजनीति गर्न आएको खण्डमा मिल्नुपर्छ, किनभने यो प्रचण्ड ओली देउबा बालेनसँग कुरा भएको छैन।
तपाईँ कुरा भएको छ पछिल्लो समय बालेनजीसँग? अब उत्तरार्धमा जाँदा जाँदै अहिले यो तपाईँ मरेको बाघ हो, मरेको बाघको जुङ्गा कति उखेल्ने भन्ने हो, त्यही पनि मैले सकेसम्म तपाईँमाथि लागेका र पार्टी पङ्क्तिबाट लगाइएका पनि सबै प्रश्नहरू दिने सोध्ने प्रयत्न गरेँ। तपाईँलाई जाँदा जाँदै दर्शकहरूलाई केही भन्न छ?
सम्पूर्णलाई, सबैजनालाई एउटा मात्र कुरा, सबैजनालाई तपाईँहरूले रवि लामिछानेलाई जुन आधारमा जज गर्दैनुहुन्छ त्यो आधार चाहिँ ममा पनि लागू हुनु पर्यो। पहिलो सबैभन्दा सुरुमा कुरा रवि लामिछानेले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले सबैभन्दा सुरुमा चाहिँ खबरदार यस्तो यस्तो गर्ने होइन या यस्तो यस्तो गर्ने होइन, पहिले सुरुमा गर्नुहुन्छ। र आफैले जस्तो रवि लामिछानेले लाइभ गर्न चाहेको भए, भित्री हृदयबाट लाइभ गर्न चाहेको भए केन्द्रीय समितिले रोकेर रोकिँदैन, त्यो तपाईँहरूलाई पनि थाहा छ मनबाट, त्यो कारण देखाउनु पर्दैन त्यो अङ्क गणितको कारण,
त्यो कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टी थिएन क्या, त्यो पहिलेदेखि नै रविजीकै क्लब थियो, अहिले पनि त्यही छ।
त्यो त तपाईँलाई पनि थाहा छ। सुन्नुहोस्, टिकाराम यात्रीले पनि होइन, तपाईँले
त्यही क्लबको तपाईँ पहिले सक्रिय सदस्य हुनुहुन्थ्यो पहिले, त्यस पछाडि तपाईँ त्यसप्रति समर्पित हुनुहुन्थ्यो, तपाईँ मोहभङ्ग भयो अनि बाहिर रहनुभयो।
हो, म भनिदिन्छु, म त्यही भएर भन्दैछु, आम जनतासँग मैले एउटा गल्ती गरेको हो। मैले गल्ती के गरेँ भन्दाखेरि यो पार्टी बनाउँदै गर्दाखेरि उहाँले के भने मुकुलले लेखेको विधान हो, तर मुकुललाई उहाँले एउटा कुरा छुटाउनु भयो।
मुकुल त्यो विधान चाहिँ सभापतिलाई शक्तिशाली बनाउने गरी लेख है भनेर भनेको कुरा भन्नु भएन। मुकुल विधान लेख मात्रै भन्नुभएको छैन, मलाई सबैभन्दा शक्तिशाली बनाउने गरी भनेर। म इमान्दार होइन, म सोझो पनि रहेछु भन्ने कुरा मलाई आज लागिरहेछ होइन, किनभने यो कुराहरू सबै कुराहरू, किनभने मलाई यो मान्छेले देश बनाउँछ भनेर, मलाई किनभने मलाई केही पनि चाहिएन, सांसद मन्त्री म भइदिन्थेँ भन्ने कुराहरू तपाईँलाई पनि थाहा छ। तपाईँले यो अघि त्यत्रा सर्वशक्तिमान के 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 सबै कुरा गरिसकेपछि सांसद मन्त्री त ठुलो कुरा थिएन, तर म बन्दिनँ होइन, र यो म बन्दिनँ, अब म पार्टी बनाउँछु, यो सबैजनालाई थाहा छ। यो सबै कुराहरू गर्दै गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि चाहिँ रवि लामिछानेले जीबी राईलाई विश्वास गर्यो, ए विचार धोका दियो। अब त्यहीँनिर मुकुल ढकाल तैँले किन विश्वास गरिस् हिजो? रवि लामिछाने के अरे जीबी राई महान महान भनेको उहाँले भिडियो ए विचार त्यति बेला भन्यो। मुकुल ढकालले रवि लामिछाने ए हिजो यस्तो भने आज यस्तो भने दुई जिब्रे होइन। यस्तो प्रकारले नसोचिदिनु होला एउटा तरिकाले। र धेरै साथीहरू छन्, कहिले कम्तीमा केही साथीहरूलाई भनिदिन्छु, रमेश प्रसाईलाई मुख्यत, रमेश तिमी एकदमै आफ्नो, मैले तिमीलाई योभन्दा अगाडि पनि 2-3 महिना अगाडि पनि कुरा गरेको छु, पटक पटक कुरा गरेको छु, आत्माले बोल, तिम्रो त्यो आत्माको बोलीमा एउटा आवरण आउन थाल्यो। तिमीले भन्थ्यौ नेता भइसकेपछि यस्तै गर्ने होइन र भन्थ्यौ। मैले के भनेको थिएँ भन्दाखेरि नेता तिमीलाई जनताले बनाउने हो, पहिले त्यसको डेफिनेसन हुँदैन, जस्तो बन्दै जान्छ त्यसपछि त्यस्तो बन्दै जाने कुराहरू हो। र यति कुरा मुकुल ढकालले साँचो बोल्छ या बोल्दैन आफ्नो हृदयलाई सोच। र छोरी छे कम्तीमा केही पनि गर्न सक्दैन भने रमेश आफ्नो छोरीको माथामा राखेर कसम खाऊ, मुकुल ढकालले बोलेका यी कुराहरू, आज बोलेका कुराहरू वास्तवमा सत्य हुन् या होइन, अहिलेसम्म बोलेका कुराहरू के हुन् भन्ने कुराहरू यति एउटा कसम खाएर, छोरीको माथाको कसम खाएर, तिमीले त्यहाँ छोरीको माथाको कसम खाएर बोल्यो भने त्यसपछि पनि मलाई धेरै कुराहरू थाहा छ, तर तिमी सक्दैनौ जस्तो मलाई लाग्छ आजको दिनसम्म पनि। राजनीतिक कर्मी र सत्यको कुरा जुन छ, हामी सत्यमा आधारित रहेर राजनीति गर्ने हो। र यसमा पनि मलाई एउटा कुरा झुक्काइएको छ, हेर्नुहोस् मैले के भने भन्दाखेरि चाहिँ रवि लामिछानेले मलाई पहिला 12 बाईको गर्दाखेरि काण्ड गरिसकेपछि मिडिया त चाहिन्छ, मिडिया बिना त कसरी अगाडि बढ्ने, राजनीति गर्दाखेरि त चाहिन्छ। उहाँले के भन्नुभयो, सत्यको बाटोमा हिँड्नुपर्छ मुकुल, मिडिया सिटा बताउँछन् हामी सत्यको बाटोमा हिँड्ने हो, देशको बाटोमा हिँड्ने हो, जनताको बाटोमा हिँड्ने हो भन्नुभयो। त्यसपछि ठिक हो भन भने, त्यसपछि पछि पुलिसको सरोबडामा व्यापक चलखेल गर्नुभयो, आइजीलाई डमी बनाउनु पनि यो के गरेको भन्दाखेरि चाहिँ मिलाउनु पर्छ क्या, राजनीति हो भनेर भन्नुभयो। त्यसपछि राजनीति हो भन्ने कुरा मिलाउनु पर्थ्यो भने मिडियालाई बिचकाएको किन होइन? राजनीति गर्दाखेरि भनेपछि आफू भएको ठाउँमा मात्रै सधैँ अर्कोलाई गलत देख्नुभयो। र यो हिसाबमा र धेरैजना साथीहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले आजको दिनसम्म पार्टी यहाँ ल्याउनको लागि जिम्मेवारी लिएको छैन भन्ने जुन कुरा गर्नुहुन्छ, म जिम्मेवारी लिन्छु। आजको दिनसम्म पार्टी यहाँसम्म आउनको लागि मेरो भूमिका त्यहाँनिरबाट छ। मैले पहिल्यै एक प्रकारको विद्रोह गर्नुपर्ने थियो भन्ने एउटा कुरा हो यो घटनाक्रम गर्दै जाँदाखेरि होइन। त्यहीँनिरबाट त्यो भारत सम्बन्धी कुरा त्यहाँनिर त्यति बेला विद्रोह गर्नु पर्थ्यो, अर्को बेला गर्नु पर्थ्यो, कति बेला विद्रोह गर्नु पर्थ्यो भन्ने कुरा हो। मैले कतिजनाले मलाई छिटो विद्रोह गर्यो पनि भन्नुभएको छ, कतिपय साथीहरूले, कतिजनाले अलिकति ढिलो भयो तपाईँले भर्खरै किन पहिले गर्नुहोस् पनि भन्नुभएको छ। यो जुन भण्डाफोर गर्नुपर्ने कुराहरू थियो, यो भण्डाफोर मैले उचित समयमा गरेको छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने त्यति मात्रै छ, कुनै गोप्य कोठामा गर्ने होइन।
जुन थालमा खायो त्यही थालमा पुवाल पारेपछि राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ।
त्यो थालमा हाल्ने बेलामा चाहिँ भात भनेर गु हाल्ने काम चाहिँ उहाँले गर्नुभएको।
तपाईँको भविष्य के हुन्छ, राजनीतिक भविष्य?
म जनता अब प्रस्ताव यात्रामा निस्कन्छु, त्यसपछि जनताले राख्ने हो।
अब त नागरिकको हैसियतमा निस्किने हो, अरू त के हैसियत हुन्छ?
मलाई हेर्नुहोस्, कर्म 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 गर्छु, फलको आश गर्दिनँ, जनताले पुर्याउने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के हुन्छ होला?
राष्ट्रिय स्वतन्त्र पार्टी ढिलो चाँडो अन्तिममा मुकुलले भनेका कुराहरू सही हुन् भन्ने कुरा हुन्छ। सुरु दिन उहाँले अस्ति मनिषा कुरा सुन्दै सुरु दिन प्रतिवेदनको स्वामित्व लिँदैन भन्दा भन्दै अहिले 70% सही छ भन्नेसम्म आइसक्नु भएको छ बिस्तारै बिस्तारै होइन। राष्ट्रिय स्वतन्त्र पार्टी अन्ततोगत्वा मुकुल ढकालले भनेको कुरा सही हो भनेर र मैले भने जस्तो तरिकाले पारदर्शिता सहितको अगाडि बढाउनको लागि उहाँहरू तयार बन्नुहुन्छ। यदि तयार बन्नु भएन भने, पार्टीलाई पुनर्निर्माण गर्नको लागि तयार रहनु भएन भने पार्टीको स्थिति चाहिँ मैले विवेकशीलको साथीहरूलाई नाम नलिदेऊ भन्नुभएको छ, त्यो भएको कारणले गर्दाखेरि पार्टीको स्थिति पार्टी राष्ट्रिय पार्टी पनि नबन्ने स्थिति आउँछ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद, नमस्ते।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो डाक्टर मुकुल ढकाल। अघि पनि भनियो, उहाँको यो बहिर्गमन पश्चातको पत्रकार सम्मेलनमा पनि भनिसक्नु भएको थियो, आगोले पोलेको घाउ आगैले निको पार्छ भने जस्तै 1.5 वर्ष अगाडिको संवाद पश्चात फेरि आज उहाँसँग हामीले संवाद गऱ्यौँ। कतिपय प्रश्नमा असाध्यै सङ्गीन आरोप लगाउनु भएको छ, ती आरोपप्रति त्यसको जवाबदेही उहाँ आफै स्वयं हुनुहुनेछ।
किनभने यस्ता सङ्गीन आरोप जसको व्यक्तिको चरित्रसँग, उसको राष्ट्रियतासँग र उसका अरू थुप्रै विषयहरूसँग प्रश्न उठाउनु भनेको त्यो प्रश्नको कठघरामा उभिसकेको, त्यो पनि एउटा राष्ट्रिय पार्टीको महामन्त्री भएको, प्रवक्ता भइसकेको पार्टीले भनेको हो, भलै आज उहाँ बाहिर हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो प्रश्नको कठघरामा त्यो आफूले दिएको अभिव्यक्तिको जवाबदेहिता उहाँ स्वयं हुनुहुनेछ। यो अन्तर्वार्ता उहाँले भने जस्तै जस्ताको तस्तै हामी प्रसारित गर्छौँ, ताकि त्यसले पनि थाहा होस् कि के के तरङ्ग भइरहेको छ र त्यस पछाडि आउने क्रिया प्रतिक्रियाका क्रमलाई पनि हामी समेट्छौँ। उहाँले आरोप लगाउनु भएको रविजी, स्वर्णिम वाग्लेजी लगायत अरू पक्षहरूको पनि हामी खुला रूपमा बहस गर्छौँ, छलफल गर्छौँ, उहाँहरूसँग पनि संवाद गर्छौँ। त्यो ढोका यहीँबाट खुला भएको पनि म जानकारी गराउँदै आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।